मानव जीवनको असली सम्पत्ति हो सन्तुलित शरीर, शान्त मन र स्वस्थ जीवनशैली। तर आजको व्यस्त जीवन, गलत खानपान र तनावले हाम्रो स्वास्थ्य तहस नहस बनाउँदैछ। रोग लुकाउने होइन, समयमै समाधान खोज्ने हो।
एउटै छानामुनि तपाईँको पञ्चकर्मदेखि लिएर आयुर्वेदिकको सम्पूर्ण उपचार गर्ने, फिजियोथेरापी, अकुपञ्चर, पञ्चकर्म लगायत सम्पूर्ण उपचार गर्ने उद्देश्यले स्थापना गरेको छ।
जस्तै दीर्घकालीन रोगहरूमा डायबिटिज भनौँ, लोकल ल्याङ्ग्वेजमा हामीहरूले सुगर भन्छौँ, अनि त्यसपछि हाइपरटेन्सन भयो होइन, उच्च रक्तचापहरू भयो, त्यसपछि थाइरोइडको भयो, थाइरोइडको मेन समस्या हुन्छ, त्यस्तै मोटापापनको समस्याहरू, त्यस्तोमा प्राकृतिक चिकित्साले एकदम राम्रो लाभ गर्छ र फाइदाजनक पनि हुन्छ।
सयौं बिरामीहरूले लन्जिभिटीमा नयाँ जीवन पाएका छन्। उपचार पछि होइन, उपचार अघि सोच्नुहोस्। तपाईँको शरीरले समयमै सङ्केत दिन्छ। आजको सानो निर्णय भोलिको ठुलो राहत हुन सक्छ।
हामी कहाँ कस्ता खाले बिरामी आउँछ भने एलोपेथिक हस्पिटलमा सबै कुरा उपचार गरेर पैसा सकाइसकेपछि अब यहाँबाट निको हुँदैन, अब घरै लानुहोस् भन्ने त्यस्ता व्यक्तिहरू आउँछन्। न आयुर्वेदमा लगेर पो निको हुने हो कि भन्ने कुरा र छिनो आशा लिएर आइरहेका हुन्छन्। त्यस्ता व्यक्तिलाई हामीले धेरै हजारौँ मान्छेलाई निको पारेका छौँ। जस्तै तपाईँको लङ्स क्यान्सर भयो, ब्रेन ट्युमरहरू भयो, कोलोन क्यान्सर भयो, स्टोमक क्यान्सर भयो, तपाईँको ब्लड क्यान्सर भयो, त्यस्ता धेरै व्यक्तिहरूलाई हामीले निको पारेको छौँ। नमस्ते दाजु, हजुर लन्जिभिटीमा के को लागि आउनुभएको?
नमस्कार। मेरो अलिकति यहाँ पेन भएको थियो, त्यसको लागि।
हजुर, सोल्डर पेन भएको थियो।
हजुर, एकदम राम्रो, म अहिले ठिक भइसकेको छु।
अनि यहाँको मसाज चाहिँ कस्तो लाग्यो त? हजुर है, अथवा जस्तो धेरै मान्छेहरू यहाँ आउनुहुन्छ। यो लन्जेभिटी हेल्थ होमले उत्पादन गरेको यो पोटली मसाज, यसो चाहिँ 21 थरी विभिन्न जडीबुटी राखेर बनाएको है। यसको थेरापीले धेरै मान्छेलाई निको भएको छ। यहाँलाई पनि फाइदा भयो भन्ने कुरा सुन्दाखेरि धेरै खुसी लाग्यो। यो चाहिँ तपाईँले घरमा पनि प्रयोग गर्न सक्नुहुन्छ। यदि कसैलाई कुइना दुख्ने, गर्दन दुख्ने, हात दुख्ने, जोर्नी घुँडा दुख्ने छ भने यो घरमै मसाज गर्न सक्नुहुन्छ।
ल धन्यवाद। मेरो अलिकति यो पेन भएको थियो, यसले ठिक गर्यो। तपाईँहरू पनि यो लन्जिभिटीको पोटली मसाज प्रयोग गर्न सक्नुहुन्छ, यसले आराम दिन्छ।
21 जडीबुटीको सम्मिश्रण लन्जिभिटी पोटली मसाज।
नमस्कार, लन्जिभिटी पोडकास्टमा तपाईँलाई स्वागत छ। आज हाम्रो फर्स्ट एपिसोड र आजको हाम्रो फर्स्ट एपिसोडको फर्स्ट गेस्ट हुनुहुन्छ वरिष्ठ डाक्टर अनुज झा। उहाँ चाहिँ फिजियोथेरापी तथा अकुपञ्चरको क्षेत्रमा चाहिँ लामो समयदेखि चाहिँ इन्भल्भ हुनुहुन्छ र सबैभन्दा पहिले उहाँलाई स्वागत गरौँ। डाक्टर साहब, हजुरलाई स्वागत छ।
धन्यवाद।
हजुरको जुन वैकल्पिक चिकित्सामा पनि फिजियोथेरापी अकुपञ्चरतर्फको यात्रा होइन, यसको चाहिँ कसरी यो क्षेत्रमा चाहिँ हजुरले आफ्नो करियर सुरुवात गर्नुभयो, अलिकति बताउनुहोस् डाक्टर साहब।
पक्कै पनि धन्यवाद। यसमा कस्तो छ भने हामीले अब सुरुदेखि नै अब मेडिकल पेसामा जाने भन्ने कुरा चाहिँ दिमागमा थियो, पढाइ पनि त्यस्तै गरियो, अब बायोलोजी +2हरू गरियो। अनफर्चुनेटली अब फर्स्ट चोइसमा चाहिँ यो मेडिकल वा एमबिबिएसतिर चाहिँ जान भ्याइएन विभिन्न कारणवश होइन। त्यसपछि के भयो भने हामीले चाहिँ अकुपञ्चर चिकित्सा चाहिँ देख्यौँ कतै होइन। त्यसमा चाहिँ के देख्यो भने औषधि राख्नु पर्दैन, सियो मात्र राखेर सियो मात्र घोपेर होइन बिना औषधिको पनि उपचार भइरहेछ भने अलिकति मलाई चाहिँ एट्र्याक्ट गर्यो। कस्तो चिकित्सा पद्धति जसमा चाहिँ औषधि पनि दिनु नपर्ने र रोगको उपचार चाहिँ हुने भनेपछि त्यसले गर्दा चाहिँ मलाई एट्र्याक्ट गर्यो अलिकति। त्यसपछि चाहिँ मैले अकुपञ्चर पेसामा लागेँ होइन। अनि अकुपञ्चर पढाइ गरिसकेपछि मलाई अलिकति फिल भयो, प्र्याक्टिस गर्दा गर्दै अलिकति अपुग पनि हो कि जस्तो चाहिँ फिल भयो क्या। अनि त्यसपछि मेरो दाइ पनि डक्टर हुनुहुन्छ, अनि कुनै बेला उहाँले चर्चा गर्नु फिजियोथेरापी एकपल्ट ट्राई गरौँ न कस्तो छ, अलिकति बुझ्दै जाँदा लाग्यो होइन फिजियोथेरापी पनि एउटा राम्रो पार्ट हुनसक्छ, एउटा सपोर्टिभ मेजर हुनसक्छ हाम्रो मेडिकल फिल्डमा अथवा बिरामीहरूलाई चाहिँ उपचार गर्नको लागि, बिरामीहरूलाई राहत पुर्याउनको लागि चाहिँ एउटा फिजियोथेरापी पनि एउटा राम्रो पक्ष हुनसक्छ। त्यसपछि चाहिँ फिजियोमा इन्ट्रेस्ट भयो अनि फिजियो त्यसपछि पढ्न गयो।
अब हजुरको चाहिँ त्यसरी आफ्नो करियर सुरुवात भयो होइन, अब यहाँसम्म आजसम्म आइपुग्दाखेरि चाहिँ हजुरले त धेरै पेसेन्टहरूसँग चाहिँ अब भेटघाट भयो, उहाँहरूको ट्रिटमेन्ट हजुरले गर्नुभयो होइन।
हजुर,
नेपालमा चाहिँ खासमा भनेको के कारणले गर्दाखेरि चाहिँ यो हाड जोड्नीको अनि त्यसपछि यो घुँडाहरूको एकदमै धेरै समस्याहरू चाहिँ पछिल्लो समय देखिन्छ होइन, के कारणले चाहिँ भएको पाउनुभयो?
यस्तो छ क्या, हात जोड्ने वा घुँडा भनौँ यो सबै चाहिँ एउटा कुन टपिकमा आउँछ भने मस्कुलोस्केलेटल सिस्टम भनौँ अथवा लोकोमोटरी सिस्टम भनौँ, जुन हाम्रो जुन मुभमेन्टहरू गर्छौँ नि, अहिले म हात चलाइरहेको छु अथवा हामी हिँड्छौँ, उकालो ओह्रालो गरौँ, दगुरौँ अथवा पौडी खेलौँ, सबै लोकोमोटरी सिस्टम अन्तर्गत आउँछ, जसमा चाहिँ हाम्रो हात जोड्ने र मांसपेशी सँगसँगै माथिबाट कन्ट्रोल चाहिँ नसाले गर्ने हो। अनि हात जोड्ने र मांसपेशीको कामहरूमा चाहिँ हामीले के छ भने यदि धेरै चलाएनौँ भने पनि जाम हुन जान्छ, धेरै चलायो खिन जान्छ। जस्तो कि तपाईँको कुनै भनौँ न साइकल भयो, मोटरसाइकल भयो, कुनै कारणवश तपाईँले धेरै दिन थन्क्याएर राखिदिनु भने खिया लाग्छ, यसलाई सर्भिसिङमा लानुपर्छ। धेरै चलाउनु भयो भने टाइम टाइममा सर्भिसिङमा यो बल बेरिङ खिएको छ फेर्नुपर्छ। दुइटै समस्या नै हो, धेरै चलाउँदा पनि समस्या, युजै नगर्दा पनि समस्या। त्यस्तै हाम्रो हात जोड्नेमा पनि त्यस्तै हुन्छ। तपाईँले बिल्कुलै चलाउनु भएन अथवा कम चलाउनु भएन भने डिस्युज एट्रोफी, डिस्युज भएर पनि हाम्रो जोइन्टहरूमा प्रब्लम हुन्छ। धेरै चलाउनु भयो भने खिएर पनि समस्या आउन सक्छ। यो चाहिँ हाम्रो सबभन्दा के हो भने अहिले लाइफस्टाइलको कुरा आयो। पहिला पहिला मान्छेहरू डोको बोक्थ्यो, उकालो ओह्रालो जाने, हिँड्ने। अहिले चाहिँ के भयो भने अहिले हाम्रो मोडर्न जमानामा, आधुनिक जमानामा के भयो भने अब गाडी छ, बाइक छ, किन हिँड्ने होइन, भारी उचाल्नु पर्दैन, बाइकमा बोक्यो हिँड्यो। यो सबले गर्दा हाम्रो जुन अहिले जुन आधुनिक जमानामा यति जुन हामीसँग जुन मेसिनको युग भयो, त्यसले गर्दा पनि अहिले डिस्टर्ब गरेको हो, हामीलाई हात जोड्नेको समस्याहरू निम्ति आउन खोजेको हो। त्यसपछि हाम्रो के भयो भने अहिले के भन्छ इन्डोर एक्टिभिटिजहरू बढी भयो होइन। लाइक कसैले चाहिँ अब कम्प्युटरमा काम गर्छ, दिनभरि इन्डोरमा बसिरहेको हुन्छ, त्यस्तो बेला के छ उसको भिटामिन डीको कमी हुन्छ, जसले गर्दा हाम्रो क्याल्सियमको डिस्टर्बेन्स हुन्छ बडीमा, जसले गर्दा हाम्रो हात जोड्नेहरू खिने समस्या आउँछ अनि हात जोड्नेको समस्या भयो। एउटा यो चाहिँ इक्जाम्पल क्या। त्यस्तै विभिन्न थरी कामहरू यस्तो खालको छ जसमा चाहिँ पहिलाको अनुसार हामी अहिले चाहिँ गर्दैनौँ, फरक तरिका अपनायौँ, मोबाइलमा इन्भल्भ हुन्छौँ। यस्तो खालको एक्टिभिटिजले गर्दा पनि हाम्रो आजकल के छ भने प्रोजेक्ट वर्कहरू पनि पाउँछ, जस्तो बच्चाहरूले होइन, स्कुलमा बच्चा धेरै प्रोजेक्ट वर्कमा जसमा चाहिँ टाउको निभराएर धेरै बेरसम्म काम गर्नु परेको हुन्छ, जसले गर्दा उहाँको हड्डीहरू खिइन्छ अथवा मांसपेशीमा धेरै स्ट्रेस पर्छ, मांसपेशी दुख्न थाल्छ, टाउको दुख्न थाल्छ।
हो,
यसरी नै आउनु हो। विभिन्न तरिका छ आजकल, विभिन्न कारणहरू छ जसले गर्दा हात जोड्नेको समस्याहरू चाहिँ आउने गर्छ।
कतिपय अवस्थामा चाहिँ के छ भन्दाखेरि उपचार थेरापीबाट चाहिँ जुन फिजियोथेरापीबाट चाहिँ सम्भव छैन अथवा भनौँ यसको लागि चाहिँ सर्जरी नै गर्नुपर्छ भन्ने खालको पनि एक किसिमको धेरैमा चाहिँ एउटा भ्रम भनौँ अथवा के छ होइन। अब हजुरले चाहिँ यो कुरामा चाहिँ कसरी एक्सप्लेन गर्नुहुन्छ होइन?
एकदम राम्रो क्वेसन गर्नुभयो। यस्तो छ, कुनै पनि रोग चाहिँ अथवा भनौँ न जति पनि चिकित्सा पद्धति छ, धेरै पहिला भनौँ अहिले हाम्रो मानव सभ्यताको सुरु भयो सँगै भनौँ आयुर्वेद आयो होइन। लाइक आयुर्वेद नै सबै थोक भएको भए अरू चिकित्सा पद्धतिको के भन्छ उत्पत्ति नै हुने थिएन, फर इक्जाम्पल हो।
हो हो।
तर आयुर्वेद सुरुमा भयो, त्यसपछि सर्जरीहरू पनि आयो, त्यसपछि लाइक अकुपन्चर पनि आयो, फिजियोथेरापी पनि आयो। केही न केही कारणवश मात्रै यिनीहरूको उत्पत्ति भएको हो, किनभने खाँचो पर्दै गयो अथवा भनौँ न त्यो रोगहरूको उपचार गर्दै जाँदा कहीँ न कहीँ अलिकति कमी कमजोरी देखिन थाल्यो कि चाहे त गर्ने चिकित्सा पद्धतिमा होस् अथवा गर्ने चिकित्साकर्मीमा होस्, जसले गर्दा नयाँ नयाँ चिकित्सा पद्धतिहरूको अथवा उपचार, वैकल्पिक उपचार भनौँ, यिनीहरू चाहिँ आउन थाल्यो। जस अन्तर्गत के छ भने कुनै एउटै चिकित्सा पद्धति कम्प्लिट छैन, जसमा कहिलेकाहीँ के हुन्छ भने अब रोग धेरै सिभियर छ भने तपाईँलाई सर्जरीको खाँचो हुनसक्छ, होइन।
हजुर।
अलिकति सुरुको अवस्था छ भने तपाईँ फिजियोथेरापी गरेर निको हुनसक्छ, तपाईँ औषधि खाएर, आयुर्वेदिक औषधि खाएर निको हुनसक्छ, एलोप्याथी औषधि खाएर पनि निको हुनसक्छ, होइन। त्यस्तो कन्डिसन छ। बिरामी चाहिँ कुन अवस्थामा आयो त्यसमा डिपेन्ड गर्छ क्या। लाइक मानौ यदि कसैको चोटपटक लागेर फ्र्याक्चर भएर आएको छ भने पहिला पहिला हुन्थ्यो आयुर्वेदमा लेप सेप लगाएर चाहिँ राखिदिन्थ्यो, निको हुन्थ्यो। तर अहिले चाहिँ लेप लगाएर राख्नुभयो भने मान्छे तपाईँलाई नै मान्दैन, होइन हस्पिटल लगाऊ प्लास्टर गरौँ भन्ने हुन्छ। तपाईँ जतिसुकै ठुलो डाक्टर हुन्, आयुर्वेदिक होस् अथवा जेसुकैको होस्, मान्छेले नै मान्दैन यो कुरा।
हो।
त लाइक त्यस्तोमा हाम्रो हात के हुन्छ, हामी पछाडि हट्छौँ, ए फ्र्याक्चर भएको ल हस्पिटल जानुहोस्, प्लास्टर गर्नुहोस्। यसरी हो। एउटा चाहिँ त्यो पनि एक किसिमले सर्जिकल पनि हुनसक्छ, नन सर्जिकल पनि हुनसक्छ। कसैको अब फ्र्याक्चर भएको छ, ओपेनै छ, हात बाहिर निस्कियो, धेरै टुक्रा टुक्रा भएको छ, त्यतिकै प्लास्टर गरेर मिलाउन सकिँदैन, त्यस्तोमा अपरेसनको कुरा आउँछ। लाइक अब हामी फिजियोथेरापी अकुपञ्चरतिरको कुरा गरौँ अथवा अलिकति आयुर्वेदतिरको कुरा गरौँ, थेरापीहरू गर्छौँ, यो फिजियोथेरापी भनौँ अथवा आयुर्वेदतिर पनि केही थेरापीहरू हुन्छ। त्यस्तो गर्दा अब निको हुन्छ कि सर्जरीतिर जाने, बिरामी कुन अवस्थामा आइपुग्यो।
हजुर।
लाइक मानौँ न यदि उसको सेभेरिटीलाई 100% मान्ने हो भने लाइक 50%भन्दा तल आएको छ भने पक्कै पनि सर्जरीतिर नपठाउँ, सजेस्ट नगरौँ। धेरै लास्ट लाइक 90% यदि बिग्रिएको छ भने त्यस्तोमा थेरापी अथवा फिजियोथेरापी अथवा अरू कुनै थेरापीहरूमा चाहिँ नपठाउनु नै बेस क्या, किनभने हाम्रो आफ्नो पनि नाम खराब हुन्छ नि त, होइन।
हजुर हजुर।
त्यो कन्डिसनहरू पनि आउँछ। हरेक कन्डिसनमा सर्जरी नै गर्नुपर्छ भन्ने पनि छैन, हरेक कन्डिसनमा फिजियोथेरापी मात्रै गर्नुपर्छ भन्ने पनि छैन। कुन कन्डिसनमा आयो त्यो हामीले बिरामीलाई हेरेर उसको एनालाइसिस गर्ने, उसको कन्सल्टेसन गर्ने, एनालाइसिस गर्ने, त्यसपछि हामीले डिसाइड गर्ने हो। लाइक माइग्रेन छ, एन्जाइटी डिप्रेसन छ, त्यस्तोमा हामी अकुपन्चर गर्छौँ, केही सर्टेन पार्ट फिजियोथेरापी पनि गर्छौँ, त्यसमा सर्जरीको कुरा पनि छैन, होइन। यस्तो कन्डिसनमा सर्जरीको कुरा आउँदैन। जस्तो कि अब कसैको ढाडमा नसा च्यापेको छ, खुट्टा चल्न गाह्रो छ, गर्दनमा नसा च्यापेको छ, हात वा खुट्टामा समस्या छ, धेरै सिभियर भएको छ, होइन। लाइक मैले अघि भने नि 100% कुरा, लाइक मानौँ न 75%भन्दा बढी प्रब्लम छ भने त्यस्तोमा हामी सर्जरी नै पठाउँदा राम्रो, किनभने टाइम पनि लाग्ला, हाम्रो इम्प्रेसन पनि खराब हुन्छ, पेसेन्टको विश्वास पनि गुमिरहेको हुन्छ, होइन।
हो।
त्यस्तो कन्डिसनमा हामीले सर्जरी पठाउनु नै राम्रो हो। त्यही मैले भने नि कन्डिसन हेरेर कस्तो कन्डिसन छ त्यसमा। अदरवाइज एउटा इङ्ग्लिसमा प्रोभर्ब छ, a stitch in time saves time, होइन। चाहे त्यो लुगाको यो चाहिँ अब सिलाइको कुरा आयो, होइन, तर कुनै पनि अब अलिकति तपाईँको लुगा च्यातेको छ, अहिले तपाईँ सिलाइ गर्नुहोस् भने पक्कै पनि बढी च्यात्दैन, थोरै खर्च भयो, थोरै समय लाग्यो, होइन, अनि ड्यामेज पनि भएन।
हजुर। हो।
त्यस्तै तपाईँको शरीरमा पनि छ, सुरुको अवस्था छ भने तपाईँ त्यति बेला उपचारमा जानुभयो भने जुनसुकै उपचार पनि काम गर्छ, तर अलि ढिलो हुँदै गयो भने पक्कै पनि अब खर्च पनि बढ्छ, समय पनि बढ्छ, तपाईँको कस्ट पनि हुन्छ, पेसेन्टलाई कस्ट पनि हुन्छ। त्यसरी हो क्या। सिधै हामीले स्ट्रेट फरवर्ड आन्सर दिन चाहिँ अलिकति गाह्रो छ।
नमस्ते दाजु, अझै लन्जिभिटीमा के को लागि आउनुभएको?
नमस्कार। मेरो अलिकति यहाँ पेन भएको थियो, त्यसको लागि।
हजुर, सोल्डर पेन भएको थियो।
हजुर, एकदम राम्रो, म अहिले ठिक भइसकेको छु।
अनि यहाँको मसाज चाहिँ कस्तो लाग्यो दाजु? हजुर है, अथवा जस्तो धेरै मान्छेहरू यहाँ आउनुहुन्छ, यो लञ्जेभिटी हेल्थ होमले उत्पादन गरेको यो पोटली मसाज, यसो चाहिँ 21 थरी विभिन्न जडीबुटी राखेर बनाएको है। यसको थेरापीले धेरै मान्छेलाई निको भएको छ, यहाँलाई पनि फाइदा भयो भन्ने कुरा सुन्दाखेरि धेरै खुसी लाग्यो। यो चाहिँ तपाईँले घरमा पनि प्रयोग गर्न सक्नुहुन्छ। यदि कसैलाई कुइना दुख्ने, गर्दन दुख्ने, हात दुख्ने, जोर्नी घुँडा दुख्ने छ भने यो घरमै मसाज गर्न सक्नुहुन्छ।
ल धन्यवाद। मेरो अलिकति यो पेन भएको थियो, यसले ठिक गर्यो। तपाईँहरू पनि यो लन्जिभिटीको पोटली मसाज प्रयोग गर्न सक्नुहुन्छ, यसले आराम दिन्छ।
21 जडीबुटीको सम्मिश्रण लन्जिभिटी पोटली मसाज।
हजुरको एडभाइस भनेको चाहिँ कस्ता कस्ता रोगहरू, कुन कुन रोगहरूको लागि चाहिँ हजुरले यो फिजियोथेरापी अथवा अकुपन्चर जुन प्रविधि छ होइन, विधि छ, यसमा चाहिँ हजुरले रिकमेन्ड गर्नुहुन्छ पेसेन्टहरूलाई?
यस्तो छ, लाइक हरेक चिकित्सा पद्धतिमा हरेक रोगको उपचार चाहिँ लेखिरहेको हुन्छ, बुकमा पढेको पनि हुन्छ। तर मेरो हिसाबले के छ भने अब जसरी आफू मेरो एक्सपिरियन्स भयो, लगभग 20-22 वर्षको एक्सपिरियन्स भयो अलि, होइन, त्यसमा भन्ने हो भने रिजल्ट आउने क्रममा के छ, बुकमा अथवा पढाइमा जे जस्तो सुकै भए पनि, लाइक एउटा इक्जाम्पल के छ भने तपाईँको छातीमा हल्का दर्द भयो, पेन भयो, लाइक लेफ्टतिर पेन भयो, ग्यासले हुनसक्छ, मान्छेलाई हो मेरो मुटुमा केही भयो कि, तुरुन्त चाहिँ मुटुको हस्पिटल पुगिहाल्ने, गङ्गालाल पुगिहाल्ने अथवा अरू ठाउँमा पुगिहाल्ने, किनभने लाइफ थ्रेटनिङ कुरा आउन ज्यान जान सक्छ।
हजुर। हजुर हो। ओ हो।
तर कसैको हल्का नेकमा गर्दनमा दुखाइ भयो, हातमा अलि दुखायो भने मान्छेले केयरलेस गर्छ। हो, त्यो केयरलेस गर्नु भएन। अघि जुन मैले भनेको थिएँ नि स्टिच इन टाइम सेभ्स, तपाईँ कुनै पनि दुखाइ भयो तपाईँ कन्सल्टेसन गरिहाल्नुहोस् होइन, त्यो चाहिँ सबभन्दा मस्ट हो क्या।
हजुर।
त्यसपछि तपाईँको धेरै उपचारले तपाईँलाई काम गर्न सक्छ, अकुपञ्चरले नै हुनसक्छ, फिजियोले नै हुनसक्छ, आयुर्वेदले नै हुनसक्छ। आयुर्वेदले नै भयो भने थोरै औषधि खानु पर्यो, ढिलो गर्नुभयो भने औषधि पनि खानुपर्छ, त्यसपछि आयुर्वेदिक थेरापी पनि गर्नुपर्छ होइन। तपाईँको टाइम पनि गयो, जति जति आइटम बढ्दै जान्छ चिकित्सा पद्धति त्यति तपाईँको कस्ट पनि बढ्छ, टाइम पनि बढ्छ होइन, त्यो कुरा पनि आउँछ क्या। यस्तो कन्डिसनमा तपाईँ भन्नुहुन्छ भने यदि मलाई एज अ फिजियोथेरापिस्ट अकुपञ्चरिस्ट भन्ने हो भने म दुइटै भएकोले म दुइटै पनि युज गर्न सक्छु। तर के छ भने यदि मेरोमा फर्स्ट कन्डिसनमा अकुपञ्चरको कुरा गर्छु, मेरोमा प्यारालाइसिसको पेसेन्ट आयो होइन, बेल्स प्याल्सी जसलाई मुखको प्यारालाइसिस भन्छ त्यस्तो पेसेन्ट आयो, एन्जाइटी डिप्रेसनको पेसेन्ट आयो, माइग्रेनको पेसेन्ट आयो, अनि समसर्ट अलिकति यदि कसैलाई मेन्स्ट्रुअल प्रब्लम, लेडिजहरूमा महिनावारीको केही समस्याहरू, महिनावारी नहुने आजकल टिनेजरमा पनि देखिन्छ, कसै कसैलाई चाहिँ अब महिनावारी भनेर कि सुरु हुन पाएको छैन बन्द भइदिन्छ, त्यस्तो कन्डिसन्सहरूमा चाहिँ म भन्छु पेसेन्टलाई नै ल तपाईँ अकुपञ्चर पनि गर्नुहोस्, बेटर हुन्छ। कहिलेकाहीँ के भन्छ भने पेसेन्ट आफै छैन मलाई चाहिँ अकुपञ्चर पनि नै गरिदिनुहोस्, त्यो चाहिँ डिफ्रेन्ट पार्ट भयो। त्यसपछि आयो ढाड दुखाइमा पनि गर्दनहरूमा पनि कम्बाइन गर्ने कोसिस पनि हुन्छ, कसै कसैलाई सोधेर गर्ने हो होइन। अघि मैले भनेको टपिकहरूमा मैले रिकमेन्ड गर्छु गर्नुहोस्, म हल्का दबाब पनि दिन्छु गर्नुहोस्, तपाईँलाई राम्रो हुन्छ। अनि अरू अरू घुँडा दुखेको छ, कमर दुखेको छ, यसमा गर्दनमा केही प्रब्लम छ, अरू कुनै कार्पल टनल सिन्ड्रोमहरू छ, त्यस्तोहरूमा के भन्छु भने म यो गर्दा पनि राम्रो हुन्छ, अप टु you, physio गरे पनि हुन्छ, अकुपञ्चर गरे पनि हुन्छ, दुइटै कम्बाइन गर्नुभयो झन् राम्रो हुन्छ। यसमा चाहिँ अलिकति पेसेन्टको कन्सर्न लिएर चाहिँ हामी गर्छौँ। अब भयो लाइक एउटा फिजियोको टपिकमा म एउटा तपाईँले राखिदिन्छु, पहिला पहिला थिएन, अहिले चाहिँ चेस्ट फिजियोथेरापी भन्ने एउटा शब्द छ होइन, जुन कि आइसियु पेसेन्टहरूलाई चाहिँ छातीमा निमोनिया भयो, त्यो खकारहरू सिक्रेसन्सहरू एकुमुलेट भएर इन्फेक्सन हुन्छ, निमोनिया हुन्छ, बिरामी कुनै एउटा रोग लिएर भर्ना भएको हुन्छ, लास्टमा कज अफ डेथ भनेको निमोनिया हुन्छ होइन। त्यस्तोहरूलाई प्रिभेन्ट गर्नको लागि चाहिँ एकदमै राम्रो हुन्छ, चेस्ट फिजियोथेरापीहरू पनि आउँछ होइन। अब जेनरलमा प्यारालाइसिस भयो, ढाड दुखेको भयो, घुँडा दुखेको भयो, फ्रोजन सोल्डर, हात चलाउन नसक्ने भयो, टाउको दुखेको भयो भने आजकल एउटा वर्ड छ के भन्छ स्पेसियली कम्प्युटर प्रोफेसनलहरू हुन्छ, लाइक तपाईँहरूकोमा फिल्डमा यदि धेरै क्यामेरा चलाउनेहरू छ भने, मानौँ न भिडियो क्यामेराहरू चलाउने छ भने उनीहरूको चाहिँ सर्भाइकल भर्टाइगो भन्ने एउटा वर्ड छ, त्यस्तोहरूमा पनि रिङ्टा लागेको छ, महिनौ औषधि खाइरहेको हुन्छ, निको हुँदैन, हामीले 2-3 सेसन फिजियो अकुपञ्चर गऱ्यो भने राम्रो आउँछ। यस्ता खालका टपिकहरू छ।
अब जुन फिजियोथेरापी, अकुपञ्चर भयो अथवा मेनुअल थेरापी, यसको चाहिँ खासमा भिन्नता भनौँ अथवा समानताहरू चाहिँ के के हुन्छ, अलिकति बुझाइदिनुहोस् सर।
ओके, सबभन्दा पहिला फिजियोथेरापीको कुरा गरौँ। फिजियोथेरापी भनेको जुन अकुपञ्चर जुन छ नि हाम्रो वर्ड, यसको मिनिङ नै चाहिँ अक्यु भनेको स्पेसिफिक, कुनै खास बिन्दु, पञ्चर भनेको छिर्ने, पोइन्ट गर्ने, अनि पेनिट्रेट गरिदिने, त्यो चाहिँ निडलले पेनिट्रेट गरिदिने।
छेर्ने
र यस्तो खालको विशेष किसिमको पोइन्टहरू हाम्रो बडीमा अलरेडी छ, जुन कि अब लजिकमा अब चाइनिजले पनि क्लेम गर्छ, जापानिज, कोरियन, थरी थरीको इन्डियन क्लेमहरू पनि आइरहेछ, यस्तो यस्तो छ, त्यो कुरा आफ्नो ठाउँमा छ। त्यसको लागि जुन विशेष किसिमको पोइन्टहरू छ, जुन कि विशेष किसिमको रोगहरूको लागि छुट्याइएको छ, त्यसको पनि आफ्नै थ्योरीहरू छ। त्यसअनुसार चाहिँ हामीले अकुपञ्चर गर्ने हो। कुनै खास बिन्दुमा रोग निको पार्नलाई हामीले सियो पेनेट्रेट गर्ने हो, सियो रोपेर उपचार गर्नेलाई चाहिँ हामीले अकुपञ्चर भन्यो। फिजियोथेरापी भनेको कस्तो हुन्छ भने treatment by using physical means. Physical means भन्नाले जुन हामीले स्कुलको विज्ञानमा पढेको, फिजिक्समा पढेको जुन टपिकहरू छ नि, तातो चिसो होइन, चुम्बक, विद्युत होइन, त्यसपछि त्यो गुरुत्व के भन्छ गुरुत्व बल, यस्तो खालको पुल्ली, लिभर, यस्तो छर्के सतह, यस्ता जुन शब्दहरू छ नि, वेट, पुस, पुल, यस्ता खालका वर्ड जुन छ त्यसको थ्योरी हामी प्रयोग गरेर उपचार गर्छौँ, त्यसलाई चाहिँ फिजियोथेरापी भनिन्छ। फिजिकल मिन्स धेरै जसो देशमा यसलाई फिजिकल थेरापी पनि भनिन्छ, बुझ्नुभयो, फिजियोथेरापी। त्यसैमा एक्सर्साइज पनि आउँछ। मैले अघि भने नि, पुस र पुल भनेको कतै तन्काउनु पर्ने हुन्छ, कतै तान्नु पर्ने हुन्छ, यो सबै एउटा कम्बाइन्ड वर्ड भयो, यो चाहिँ धेरै भास्ट भयो। त्यसपछि सँगै तपाईँको एउटा म्यानुअल थेरापी।
हजुर।
म्यानुअल भनेको मान्छेले गर्ने, हातले गर्ने भनेको म्यानुअल भयो, अरू के पनि युज नगर्ने, त्यसलाई चाहिँ म्यानुअल थेरापी।
ए, त्यसमा कुनै डिभाइसहरू, इक्विपमेन्ट्सहरू युज गर्नु?
यस डिभाइसहरूको खाँचो छैन, तर विडम्बना के छ भने नेपालमा हाम्रो जे म्यानुअल थेरापी सेन्टरहरू छ, सलाइनिङ गरिरहेको हुन्छ, स्टेरोइड इन्जेक्सनहरू दिइरहेको हुन्छ, त्यसपछि एक्सर्साइज पनि गर्छ, बट उहाँहरूले चाहिँ म्यानुअल थेरापी सेन्टरबाट लेख्नुहुन्छ, तर उहाँहरूले अरू अरू पनि चिकित्सा पद्धतिको मोडालिटिजहरू पनि प्रयोग गरिराख्नु भएको छ।
ए।
त्यो चाहिँ ओरिजिनल म्यानुअल थेरापी होइन। म्यानुअल थेरापी भनेको मतलब हातले तपाईँले एक्सर्साइज गरिदिने हो, त्यो मात्र म्यानुअल थेरापी भयो। फिजियो अन्तर्गत पनि म्यानुअल थेरापी पऱ्यो। यसरी चाहिँ फरक छ।
नमस्ते दाजु, हजुर लन्जिभिटीमा के को लागि आउनुभएको?
नमस्कार। मेरो अलिकति यहाँ पेन भएको थियो, त्यसको लागि।
हजुर, सोल्डर पेन भएको थियो।
हजुर, एकदम राम्रो।
अनि यहाँको मसाज चाहिँ कस्तो लाग्यो दाजु?
म अहिले ठिक भइसकेको छु।
हजुर है, अथवा जस्तो धेरै मान्छेहरू यहाँ आउनुहुन्छ। यो लञ्जेभिटी हेल्थ होमले उत्पादन गरेको यो पोटली मसाज, यसो चाहिँ 21 थरी विभिन्न जडीबुटी राखेर बनाएको है। यसको थेरापीले धेरै मान्छेलाई निको भएको छ, यहाँलाई पनि फाइदा भयो भन्ने कुरा सुन्दाखेरि धेरै खुसी लाग्यो। यो चाहिँ तपाईँले घरमा पनि प्रयोग गर्न सक्नुहुन्छ। यदि कसैलाई कुइना दुख्ने, गर्दन दुख्ने, हात दुख्ने, जोर्नी घुँडा दुख्ने छ भने यो घरमै मसाज गर्न सक्नुहुन्छ।
ल धन्यवाद। मेरो अलिकति यो पेन भएको थियो, यसले ठिक गर्यो। तपाईँहरू पनि यो लन्जिभिटीको पोटली मसाज प्रयोग गर्न सक्नुहुन्छ, यसले आराम दिन्छ।
21 जडीबुटीको सम्मिश्रण लन्जिभिटी पोटली मसाज।
अब हाम्रो जुन लाइफस्टाइल र प्रिभेन्सनकै कुरा गरौँ होइन, अब अहिलेको दैनिक जीवनशैली भनेको चाहिँ एकदमै हामीले अघि नै हजुरले भनिहाल्नुभयो होइन, अब इन्डोर एक्टिभिटिजहरू बढी छ होइन, अब कम्प्युटरमा बसेर काम गर्ने भन्ने छ, फिजिकल एक्सर्साइजहरू छैन, अब मर्निङ वाकहरू त्यस्तो पनि छैन। अब यसले गर्दाखेरि चाहिँ यस्ता प्रब्लमहरू चाहिँ कतिको भइराखेको देख्नु भएको छ, हजुरको एडभाइस चाहिँ के हुन्छ?
लाइक यसको प्रिभेन्सन जस्तो होइन त?
अब यो हजुरले चाहिँ जनतालाई चाहिँ कसरी चाहिँ
ए ल ओके। अनि लाइक हार्ट जोर्नीको समस्या नहुन दिनलाई चाहिँ लाइक प्रिभेन्सनको रूपमा सबभन्दा एक नम्बरमा के आउँछ भने तपाईँको सेडेन्ट्री लाइफस्टाइल चाहिँ हुनु भएन, ठिक छ।
हजुर हो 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 हो
एक नम्बर सेडेन्ट्री लाइफस्टाइल हुनु भएन, तपाईँले हल्का व्यायामहरू पनि गर्नै पर्ने भयो, अलिकति सन एक्सपोजर पनि गर्नुपर्ने भयो होइन। यति चाहिँ बेसिक छ। त्यस सँगसँगै तपाईँको खाना पनि सन्तुलित हुनु पर्यो, ब्यालेन्स डाइट। लाइक अहिले आएर हाम्रो विभिन्न चिकित्सा पद्धति छ, चाहे एलोप्याथ होस्, चाहे आयुर्वेद होस्, चाहे हामी कहाँ पनि पेसेन्टहरू आउँछ, डाक्टर साहब के खाने के नखाने भन्ने कुरा आउँछ। म भन्छु हामी कहाँ आउनुभन्दा पहिलाको कुरा गरौँ होइन, प्राइमेरी एजुकेसनको कुरा गरौँ। स्कुलमा हाम्रो 2-3 क्लासमा पनि ब्यालेन्स डाइट भन्ने थियो, तपाईँहरू पनि पढ्नुभयो होला, सन्तुलित आहार।
हो हो
त्यहाँ डाक्टर आउँदैन, त्यहाँ मास्टरले पढाउने हो, टिचरले पढाउने हो, कार्बोहाइड्रेट, प्रोटिन, भिटामिन, मिनरल्स यिनीहरू हो। त्यति बेलैदेखि त्यो जुन जसरी ब्यालेन्स गरिएको छ नि, त्यसरी हामीले ब्यालेन्स डाइट खानुपर्ने हुन्छ। त्यसमा हामीलाई सबै प्रोटिन, कार्बोहाइड्रेट सँगसँगै विभिन्न थरीको भिटामिन पाउँछ, विभिन्न थरीको खनिजहरू पाउँछ, फाइबर्सहरू पाउँछ। यो सबै पूर्ति भयो भने हाम्रो शरीरको विभिन्न अङ्गहरू आफै हेल्दी हुन्छ, रोगी हामी हुँदै हुँदैन। त्यसपछि अझै के भन्छ हाम्रो स्ट्यामिना डेभलप गर्नको लागि अलिकति व्यायामको पनि खाँचो हुन्छ। लाइक अब यदि हामीलाई एज अ फिजियोथेरापिस्ट सोध्ने हो भने व्यायाममा कस्तो हुनसक्छ भने म दुईवटा गेमको इक्जाम्पल दिन्छु। एउटा तपाईँले भलिबलको कुरा गर्नुहोस्, दुइटै हातले खेल्छ, दुइटै खुट्टा चल्छ। एउटा चाहिँ ब्याडमिन्टनको इक्जाम्पल दिउँ, एउटा हात मात्र चल्छ, खुट्टा चाहिँ चल्छ, यता दगुर्नुहुन्छ, लेफ्ट ह्यान्ड खोइ त, लेफ्ट ह्यान्डको एक्सर्साइज त भएन होइन।
हो मिस हो
ब्याडमिन्टन कसैले रहरले हबीले खेल्नुहुन्छ, that is different thing, कम्पिटिसनको लागि डिफ्रेन्ट थिङ। तर यदि होल बडीलाई ब्यालेन्स गर्नको लागि गर्ने हो भने हामीले भलिबल राम्रो, बास्केटबल राम्रो, फुटबल राम्रो, खोखो राम्रो, कबड्डी राम्रो, जसमा चाहिँ हाम्रो दुइटै हात दुइटै खुट्टा चल्छ। मैले अघि ब्यालेन्स डाइटको कुरा गरेँ, ब्यालेन्स एक्सर्साइज पनि हुनुपर्छ जसमा हाम्रो दुइटै हात दुइटै खुट्टा चलोस्। अरू के छ भने आउटडोर गेमहरू खेलौँ, लाइक टेबल टेनिस खेल्नुहुन्छ, त्यसमा एउटै हात चल्छ, जिउ पनि कुप्रो परेको हुन्छ, झन् हाम्रो तपाईँको बडी चाहिँ कुप्रो हुन्छ, एउटा हात मात्र चल्छ, लेफ्ट ह्यान्ड चल्दैन, अनि खुट्टा पनि खासै चल्दैन। प्लस इन्डोर भयो, सन एक्सपोजर पनि भएन, भिटामिन डी पनि प्राप्त गर्नु भएन, तपाईँको जिउ पनि ब्यालेन्स भएन।
हो
यस्तो गेमलाई हामीले प्रोत्साहन गर्दैनौँ होइन। अब कुनै टेबल टेनिसकै एसोसिएसन छ, गेम छ, ग्रुप छ, उहाँहरूलाई मैले टार्गेट गर्न खोजे होइन, उहाँहरूलाई चाहिँ मैले निरुत्साहित गर्न खोजेको होइन। तर एज अ फिजियोथेरापिस्ट होल बडीलाई ब्यालेन्स गर्नको लागि यस्ता खालका गेम खेल्ने, यस्ता खालका व्यायाम गर्ने जसमा दुइटै हात दुइटै खुट्टा तपाईँको ढाड मजाले चलोस्, यस्तो खालको व्यायामहरू गर्ने। मैले जुन सन एक्सपोजरको कुरा गरेँ हो, सनलाइटमा पनि हामीले एकछिन बस्नै पर्ने हुन्छ। जुन कि पहिला पहिला थियो भने हामी हिँडेर जान्थ्यौँ, गाडी घोडा थिएन, अनि हामी हिँडेर जान्थ्यौँ, सनलाइट पनि एक्सपोज हुन्थ्यो, खेतमा काम गर्थ्यौँ होइन, 2-4 किलोमिटर टाढा हिँडेर स्कुल जान्थ्यौँ, त्यति बेला पनि हामीलाई घाम लाग्थ्यो, सन एक्सपोजर हुन्थ्यो, हामीले भिटामिन डी पाउँथ्यौँ। अहिले चाहिँ त्यसो मिसिङ छ। त्यसैले अब मिसिङ भयो, हामीले रहर पुरा गरेर होटेलमा गएर, नदीको किनारमा गएर, स्विमिङ पुलको छेउमा गएर भए पनि घाममा चाहिँ एकछिन बस्नु पर्यो। Exercise, balance diet, sun exposure होइन, यो सब चाहिँ हामीलाई चाहियो।
अब यो पछिल्लो समय भनेको चाहिँ जुन महिनावारी समयमा नहुने होइन, अथवा लेट हुने अथवा अर्लीको पनि एक किसिमले जुन टिनेजर्स हुनुभन्दा अगाडि नै त्यो खालको पनि कतिपय बच्चाहरूमा पनि त्यो देखिन्छ होइन। अब यो चाहिँ पछिल्लो समय चाहिँ के कारणले यसमा लाइफस्टाइल अथवा हजुरले देख्नु भएको चाहिँ के रिजन हुनसक्छ?
लाइफस्टाइल छ नि, अब यदि तपाईँको घरमा अथवा तपाईँको छरछिमेकमा चिनेको रिलेटिभमा कोही छ भने टिनेजर्सहरू स्कुल पढ्ने कलेज पढ्नेहरू त याद गर्नुहोला, स्पेसली केटी मान्छेहरू बिहान भोकै जाने, एउटा पानीपुरीकै भरमा 12-1 बजीसम्म चाहिँ स्कुल बस्दिने कलेज बस्दिने, केही पनि नखाने होइन। इक्जाम्पलको लागि हाम्रो अब लाइक पिरियडमा महिनावारीमा के हुन्छ, ब्लड डिस्चार्ज हुन्छ, केही मात्रामा ब्लड डिस्चार्ज हुन्छ। शरीरमा धेरै ब्लडै छैन भने के हुन्छ भने यदि कसैको हेमोग्लोबिन लेभल लो छ, उसको ब्लडको के भन्छ मात्रा शरीरमा कम छ भने हाम्रो शरीरको हरेक सिस्टमलाई ब्यालेन्स गर्नलाई, हरेक सिस्टम हेल्दी हुनलाई त्यहाँ चाहिँ अक्सिजन र न्युट्रिसन पुग्नु पर्यो। त्यो पुर्याउने काम कसले गर्छ? ब्लडले गर्छ। तपाईँले डाइटमा के खाइदिनु भयो? मात्र पानीपुरी, हल्का चटपटे मात्र खाइदिनु भयो, जङ्क फुड खाइदिनु भयो, डोनट र चिया मात्र खाएर, जसमा प्रोटिन पनि छैन, भिटामिन पनि छैन, अरू पनि आइरन पनि छैन। यदि त्यो तपाईँले खानु नै भएको छैन, ब्लडै बन्दैन नि त। ब्लड यदि बनेन भने ब्लड बन्ने खानेकुरा पो खानु पर्यो। ब्लड बन्ने खानेकुरा छैन भने तपाईँको त्यतिकै हर्मोनहरू जुन चाहिँ नि ग्ल्यान्डहरू छ हाम्रो हाइपोथ्यालेमसबाट कन्ट्रोल हुन्छ, त्यसपछि पिट्युटरीबाट कन्ट्रोल, त्यसपछि पिट्युटरीबाट पो हाम्रो ओभरी वा पाठेघरतिरको ग्ल्यान्डहरू कन्ट्रोल हुने, त्यसपछि पो पिरियड हुने कुरा आउँछ। जब यो हाइपोथ्यालेमस नै हेल्दी छैन ब्लडको कमीले गर्दा, पिट्युटरी तपाईँको हेल्दी छैन ब्लडको कमीले गर्दा भने अरू तलको अर्ग्यानको त झन् कुरै नगरौँ। अनि यदि त्यस्तो छ भने पिरियड टाइममा हुने कुरै आउँदैन क्या। एक किसिमले ब्यालेन्स डाइट नपुगेर हामी जङ्क फुड खान्छौँ, बजारमा खानेकुरा हाम्रो के छ, प्रायः जसो मैदाको खानेकुरा छ। जङ्क फुड हामी कसलाई भन्छौँ भने जसमा चाहिँ प्रोटिन, भिटामिन र मिनरल्स छैन होइन, अथवा आइरन छैन, त्यस्तोलाई चाहिँ जङ्क फुड भन्छौँ। ल अब तपाईँ आफै पनि रिमाइन्ड गर्नुहोस्, एकपल्ट बजारमा गएर के खानुहुन्छ? चाउमिन खानुहुन्छ मैदाले बनेको, समोसा खानुहुन्छ मैदा र आलुले बनेको, प्रोटिन भिटामिन छैन होइन। बेकरी आइटम खानुहुन्छ, डोनट खानुहुन्छ, केक खानुहुन्छ, कतै केही छैन। निम्की खानुहुन्छ मैदाले बनेको छ, प्रोटिन भिटामिन मिनरल्स खै त होइन। त्यसले गर्दा पनि कमी भएको हो। यदि घरमै तपाईँले भात दाल तरकारी मजाले घरबाट गुवाम गुवाम तानेर गयो भने त्यतिकै हेल्दी हुन्छ र उसको महिनावारी पनि फिट हुन्छ, अरू सिस्टम पनि फिट हुन्छ। महिनावारी मात्र डिस्टर्ब भएको होइन, अरू पनि डिस्टर्बेन्स छ उसलाई क्या, टाउको दुख्ने समस्या हुनसक्छ होइन, जिउ कमजोर हुने समस्या हुनसक्छ, उसलाई अल्छी लाग्न सक्छ, निद्रा बढी लाग्न सक्छ। यो सबै के छ भने डाइट नपुगेर हो क्या।
हो। मानव जीवनको असली सम्पत्ति हो सन्तुलित शरीर, शान्त मन र स्वस्थ जीवनशैली। तर आजको व्यस्त जीवन, गलत खानपान र तनावले हाम्रो स्वास्थ्य तहस नहस बनाउँदैछ। रोग लुकाउने होइन, समयमै समाधान खोज्ने हो।
एउटै छाना मुनि तपाईँको पञ्चकर्मदेखि लिएर आयुर्वेदिक सम्पूर्ण उपचार गर्ने, फिजियोथेरापी, अकुपञ्चर, पञ्चकर्म लगायत सम्पूर्ण उपचार गर्ने उद्देश्यले स्थापना गरेको छ।
जस्तै दीर्घकालीन रोगहरूमा डायबिटिज भनौँ, लोकल ल्याङ्ग्वेजमा हामीहरूले सुगर भन्छौँ, अनि त्यसपछि हाइपरटेन्सन भयो होइन, उच्च रक्तचापहरू भयो, त्यसपछि थाइरोइडको भयो, थाइरोइडको मेन समस्या हुन्छ, त्यस्तै मोटापापनको समस्याहरू, त्यस्तोमा प्राकृतिक चिकित्साले एकदम राम्रो लाभ गर्छ र फाइदाजनक पनि हुन्छ।
सयौं बिरामीहरूले लन्जिभिटीमा नयाँ जीवन पाएका छन्। उपचार पछि होइन, उपचार अघि सोच्नुहोस्। तपाईँको शरीरले समयमै सङ्केत दिन्छ। आजको सानो निर्णय भोलिको ठुलो राहत हुन सक्छ।
हामी कहाँ कस्तो खाले बिरामी आउँछ भने एलोपेथिक हस्पिटलमा सबै कुरा उपचार गरेर पैसा सकाइसकेपछि अब यहाँबाट निको हुँदैन, अब घरै लानुहोस् भन्ने त्यस्ता व्यक्तिहरू आउँछन्। न आयुर्वेदमा लगेर पो निको हुने हो कि भन्ने कुरा र छिनो आशा लिएर आइरहेका हुन्छन्। त्यस्ता व्यक्तिलाई हामीले धेरै हजारौँ मान्छेलाई निको पारेका छौँ। जस्तै तपाईँको लङ्स क्यान्सर भयो, ब्रेन ट्युमरहरू भयो, कोलोन क्यान्सर भयो, स्टोमक क्यान्सर भयो, तपाईँको ब्लड क्यान्सर भयो, त्यस्ता धेरै व्यक्तिहरूलाई हामीले निको पारेको छौँ।
अब अहिले पछिल्लो समय भनेको चाहिँ एन्जाइटी र डिप्रेसनको पनि एकदमै धेरै चाहिँ प्रब्लमहरू, मेन्टल हेल्थ रिलेटेड एकदमै धेरै इस्युहरू आइरहेको छ होइन। अब यो चाहिँ हजुरले के देख्नुहुन्छ, फिजियोथेरापी मार्फत चाहिँ यसको उपचारहरू गर्न कतिको सम्भव छ अथवा के छ हजुरको एक्सपिरियन्स चाहिँ?
एन्जाइटी डिप्रेसनमा मैले चाहिँ बढी स्ट्रेस कतातिर लिन खोजेको भने कुनै पनि मान्छेलाई आजकल एन्जाइटी हुनुपर्ने एउटा के छ भने लोनलिनेस, फ्यामिली मेम्बरहरू बाहिर हुन्छ, घरमा हुँदैन, एउटा न्युक्लियर फ्यामिली भयो, एउटा बच्चा दुईवटा बच्चा हुन्छ, त्यसमा पनि विदेशतिर गइदिन्छ। त्यसपछि के हुन्छ भने यतिका प्रोपर्टी छ, के गर्ने होला, बच्चा फर्केर आउला कि नआउला, बच्चा त्यहाँ कसरी हुन्छ, एउटा चाहिँ त्यो कुरा हो क्या।
एउटा म चाहिँ अर्कोतिर कसरी लिन्छु भने लाइक कसैको गर्दनमा केही प्रब्लम भयो अथवा हातमा अलि झमझम गर्यो, ओहो, अनि जानुहुन्छ विभिन्न चिकित्साकर्मी कहाँ जानुहुन्छ, औषधि खानुहुन्छ, निको हुँदैन। वास्तवमा उहाँको के छ भने उहाँको फिजिकल स्ट्रेस हुन्छ, मसल्समा प्रब्लम हुन्छ, अनि औषधि खानुहुन्छ निकै हुँदैन, किन मसल्सको उपचार गर्नु भएको छैन, उहाँले त मानसिक रोगको उपचार पो गर्नुभएको छ।
ओ
अनि नभएर के हुन्छ, उहाँहरूले के हो मेरो त के भयो अहिलेसम्म, मेरो ब्रेनमै ट्युमर भयो कि क्या हो, होइन मेरो टाउको दुखाएको छ के भयो, सोच्दा सोच्दै झन् स्ट्रेस हुँदै जान्छ, झन् त्यो एन्जाइटी हुँदै जान्छ, प्रब्लम छ फिजिकल, अनि त्यो कन्भर्ट केमा हुँदै जान्छ भने र अरू के हुन्छ भने उहाँले रेफर पनि गरिदिनुहुन्न, होइन तपाईँको यस्तो फिजिकल स्ट्रेस छ, तपाईँको यो गर्दनमा प्रब्लम छ भन्ने कुरा भन्नुहुन्न, बस औषधि खाएको छ, सुतेको छ, जसले गर्दा मान्छे पनि कन्फ्युज हुन्छ।
फिजिकल समस्याबाट मानसिक समस्या पुग्छ। मानसिक।
अनि सोच्दै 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 त्यहाँ प्रब्लम आउँछ। कहिलेकाहीँ हामीले भेटेको हो सेम ठाउँमै काम गर्ने ठाउँमा, ल तपाईँलाई त एन्जाइटी छ औषधि खानुहोस्, डाक्टर साहब मलाई त फलानुले भन्नुभयो एन्जाइटी छ अनि के गर्नु, आउनुहोस् त एकछिन, गर्दनमा एक दुईवटा के के गरिदिन्छु, ए डाक्टर साहब म त ठिक भएँ, तपाईँलाई एन्जाइटी छैन, फल्स एन्जाइटी भनौँ यसलाई। अनि म यसलाई चाहिँ फल्स एन्जाइटी भन्छु क्या। कसै कसैलाई धेरै सिभियर पनि हुनसक्छ, त्यस्तोलाई चाहिँ म अब भन्दिनँ सबैलाई म निको पार्छु भनेर, तर मोर देन 70% केसहरू मैले भेटेको चाहिँ मोर देन 70% केसहरू फल्स एन्जाइटी भएको हुन्छ र त्यसलाई हामीले फिजियो, अकुपञ्चर, हल्का यो स्ट्रेचिङहरू सिकाइदिँदा, एक्सर्साइज सिकाइदिँदा त्यतिबाट निको हुन्छ। औषधि छुटाएको हो मैले पनि।
अब यो अवस्थामा भएको मान्छेहरूमा त एकदमै हुन्छ नि घरबाट बाहिर निस्कन मन नलाग्ने होइन, अझ भनौँ अँध्यारोमै बस्न मन लाग्ने अथवा भनौँ फिजिकल एक्सर्साइज त गर्नै मन नलाग्ने भनेपछि त्यसरी चाहिँ रिलेटेड छ यो।
मैले अघि नै भनेको थिएँ नि, एउटा के लोनलिनेस, फ्यामिली मेम्बर छैन। अब सहर तपाईँ गाउँमै तपाईँ एकजना कोही लाइक भनौँ केटासँग केटीसँग तपाईँ गाउँमा यो इन्डियादेखि अर्को इन्डियासम्म जानु, सबैले फलानु मान्छे त को हो, उसँग केटी हिँडेको को हो, सबैले चिन्छ तपाईँलाई। त्यहाँ सोसलाइज छ तपाईँको गाउँ, सोसाइटी सोसलाइज। यहाँ त माथि तल्लामा तल्ल तल्लामा को छ, केटा छ केटी छ अथवा को हो मतलब हुँदैन, चिनजान पनि छैन, सोसल मतलब अनसोसल छ एरिया के। त्यसले गर्दा तपाईँसँग कोही फ्यामिली मेम्बर पनि हुँदैन, छरछिमेकसँग पनि तपाईँ टाइम बिताउन सक्दैन, किनभने तपाईँ न्युक्लियर फ्यामिलीमा बस्नुहुन्छ। त्यो न्युक्लियर फ्यामिली जसमा तपाईँको बच्चा झन् विदेश गइसक्यो अथवा बच्चा यहाँ भए पनि धेरै जसो फ्यामिलीहरू यस्तो छ जसको छोरा बुहारी टाढा गएर बस्छ, त्यो फ्यामिलीमा बस्दैन। अनि त्यस्तोहरूलाई सोसलाइज गर्नु पर्यो होइन। उहाँहरू चाहिँ म भन्छु कि अलिकति रिक्रिएसनल एक्टिभिटिजहरूमा कतै यदि ओल्ड एज होम छ अरू त्यहाँ गएर बस्नु, अथवा बुढापाकाहरूको सोसाइटी छ, अथवा कुनै एनजिओ आइएनजिओ छ जहाँ चाहिँ सेवा गर्ने खालको संस्थाहरू हुन्छ नि, त्यस्तो संस्थामा गएर तपाईँ इन्भल्भ हुनुहोस्, टाइम बिताउनुहोस्, त्यहाँको प्रवचन सुन्नुहोस्, कुनै धार्मिक कार्यक्रममा पनि लाग्न सक्नुहुन्छ, कुनै भजन कीर्तनमा लाग्न सक्नुहुन्छ। किन तपाईँले मान्छे चाहियो, मान्छे कमी भएर तपाईँको घर परिवारमा मान्छेको कमी भएर तपाईँले त्यो समस्या भएको हो, त्यसको लागि तपाईँले सोसलाइज हुनु पर्यो।
र आफ्नो फिजिकल एक्टिभिटिजहरूलाई बढाउनु पर्यो।
हो। मैले अघि भनेको थिएँ दुई तिनवटा पोइन्टहरू, खाना, अलिकति एक्सर्साइज तपाईँलाई चाहिएकै हो, मैले खान्छु दुखेको बेला गरिहाल्छु भन्ने हुँदैन। तपाईँ रेगुलर, तपाईँ अघिदेखि आयुर्वेदको कुरा गर्नुभयो, आयुर्वेदमा के छ, औषधि मात्र गर्नुपर्ने भनेको छ, योगा पनि छ नि त, खै त योगा गरेको, तेल मसाज पनि त भनेको छ, खै त तेल मसाज, अलिक दुखेको बेला तेल खै त लगाउनु भयो, ठिकै छ देखा जाला नि एउटा ब्रुफेन टेब्लेट खाउन, तपाईँ पहिला मसाज गर्नुहोस्, तेल पाउँछ बजारको महँगो तेल होइन सबै सस्तै तेल तोरीको लगाउनुहोस् न पहिला, त्यो पनि लगाउनु भएको छैन, तर पहिला तपाईँ डाक्टर कहाँ नै कुद्नुहुन्छ होइन, त्यो कुरा भएन।
हो।
तपाईँ पहिला आफ्नो मेन्टेन गर्ने के, टाइममा खाना खाने, ब्यालेन्स डाइट खाने, सनलाइटमा बस्ने, दुख्यो भने मालिस गर्ने, अलिअलि योगा गर्ने, व्यायामहरू गर्ने। व्यायाम म त भन्छु योगाको कुरा नगरौँ न, स्कुलमा पिटी सिकाएको थियो नि त, खै त्यति तपाईँ मात्रै हात खुट्टा मात्रै चलाइदिनु न, घाँटी यसो यसो घुमाइदिनु न, त्यो पनि गर्नुहुन्न। त्यसपछि भन्नुहुन्छ फिजियो गरेको निको भएन रे, अकुपञ्चर गरेको निको भएर, त्यति औषधि खाए आयुर्वेद निको भएन, त्यो होइन। पहिला तपाईँ आफ्नो रुटिन मेन्टेन गर्नुहोस्, जुन कि डाक्टर कहाँ आउनुभन्दा पहिलाको रुटिन छ, ब्यालेन्स डाइट खानु, पिटी गर्नु, अलिअलि मसाज गर्नु होइन, त्यो सब पहिला गर्नुहोस्, त्यसपछि डाक्टरको कुरा आउँछ।
हस्, धन्यवाद डाक्टर साहब हजुरलाई हजुरको समय र विज्ञताको लागि।
धन्यवाद।
हस्, thank you.
डाक्टर साहब, हजुरलाई स्वागत छ।
हजुर नमस्ते।
जुन क्यान्सर चाहिँ पछिल्लो समय अब एकदमै धेरै बिरामीहरू चाहिँ धेरै बढ्नु भएको छ होइन, यसको चाहिँ मुख्य कारण चाहिँ के हो होइन, क्यान्सर भनेको चाहिँ के हो, अलिकति जानकारी गराउनुहोस् न।
हजुर, क्यान्सर सबैभन्दा पहिला त अब क्यान्सर भनेको के हो भनेर बुझौँ होइन। क्यान्सर भनेको एउटा रोगको समूहलाई भन्छौँ होइन, एउटा रोगको समूह हो जुन चाहिँ एक जटिल किसिमको रोग भनिन्छ, जसको शरीरमा क्यान्सरका कोष सेल्सहरू अनियन्त्रित रूपमा बढ्नु, अनकन्ट्रोल ग्रोथ हुनु नै एउटा क्यान्सर हो है, जुन चाहिँ जसलाई चाहिँ आयुर्वेदमा अर्बुद पनि भनिन्छ है।
हजुर।
अर्बुद भन्ने बित्तिकै के हो त? अर्बुद एक संस्कृत शब्द हो जसको अर्थ चाहिँ गाँठो वा असामान्य वृद्धि भन्ने बुझिन्छ होइन। आयुर्वेदमा चाहिँ यो रोगको व्याख्या चाहिँ आचार्य सुश्रुत, आचार्य चरक संहितामा चाहिँ पाइन्छ होइन। त्यस्तै यसलाई चाहिँ मांस प्रदोष विकार अन्तर्गत होइन, मांस धातु मसल टिस्युको असामान्य वृद्धि भनेर चाहिँ भनिएको छ। अब हुने कारणहरूमा चाहिँ अहिले अब हाम्रो धेरै विभिन्न कारणहरू छन्। अहिले हाम्रो जीवनशैली, अव्यस्त जीवनशैलीहरू, जस्तै अब हामी असात्मिक आहार विहारहरू होइन, असात्मिक आहार विहारहरूको सेवनहरू, जस्तै प्याकेट फुडहरू, जङ्क फुडहरू, अत्याधिक मसलादार खानेकुराहरू, त्यस्तै गरेर जेनेटिक कारणहरू, परिवारमा क्यान्सर भएको इतिहासहरू होइन, त्यस्तै गरेर इन्भाइरोमेन्टल कजहरू होइन, जुन चाहिँ धुवाँ, प्रदूषण होइन, त्यस्तै गरेर केमिकल्सहरू होइन, युभी रेजहरू, रेडिएसन्सहरूको कारणले, युभी रेज, एक्सरेजहरूको कारणले होइन, भाइरल इन्फेक्सनहरू जुन एचपिभी भनिन्छ, ह्युमन प्यापिलोमा भाइरस महिलाहरूमा देखिने, यो भाइरसको कारण पनि महिलाहरूमा धेरै क्यान्सरहरू देखा परेको छ। त्यस्तै गरेर हेपाटाइटिस बी, सीको कारणहरू होइन, त्यस्तै गरेर अरू अब हाम्रो अनियमित जीवनशैली होइन, जुन चाहिँ धुम्रपान, मदिरापान, अस्वस्थ खानपान होइन, त्यस्तै गरेर चाहिँ अब आरामदायक जीवनशैली, एकदमै शारीरिक व्यायामहरू नगर्नु होइन, त्यस्तै गरेर राति जागरणहरू, रात्रि एकदमै रात्रि जागरण बस्नु, कम सुत्नु, यी यावत कारणहरूले गर्दा चाहिँ क्यान्सर हुने सम्भावना चाहिँ हुन्छ।
नेपालमा चाहिँ अहिले हजुरले नोटिस गर्नुभएकोमा चाहिँ मेजर कस्तो कस्तो क्यान्सरका बिरामीहरू चाहिँ देखिराख्नु भएको छ हजुरले चाहिँ?
नेपालमा चाहिँ धेरै मैले हेर्दाखेरि चाहिँ धेरै फोक्सोको क्यान्सर, त्यो साथसाथै कोलन क्यान्सरहरू, महिलाहरूमा चाहिँ गर्भाशयको क्यान्सर होइन, जुन सर्भाइकल क्यान्सर भनिन्छ, अन्डाशयको क्यान्सर, ओभेरियन क्यान्सरहरू होइन, त्यस्तै गरेर ब्रेस्ट क्यान्सरहरू, छाला सम्बन्धी क्यान्सरहरू पनि आइराख्नु भएको हुन्छ होइन।
हजुर।
त्यस्तै गरेर चाहिँ रगतका क्यान्सरहरू जुन चाहिँ ल्युकेमिया भनिन्छ, रगत र बोन म्यारोको क्यान्सरहरू पनि धेरै देखिरहेको हुन्छ र पेट सम्बन्धी क्यान्सरहरू पनि धेरै आउनुहुन्छ।
अब क्यान्सर चाहिँ प्रायः चाहिँ अब कसरी बुझिन्छ भने पछिल्लो समय चाहिँ एकदमै इन्क्रिज भएको भन्ने बुझिन्छ होइन। हुन त रोग त पहिल्यैदेखि नै थियो नि त होइन। अब यसमा चाहिँ हजुरले चाहिँ कस्तो पाइराख्नु भएको छ, जुन एउटा जेनेटिक्स तरिकाले चाहिँ वृद्धि भइराखेको र अथवा लाइफस्टाइल अथवा अघि भन्नुभएको जस्तो रेहरू, युभी रेहरूको कुराहरू, इन्भाइरोमेन्टल पल्युसनको कुराहरूले भएको क्यान्सरहरूमा चाहिँ कुन चाहिँ बढी भइराखेको अथवा त्यस्तो केही डेटाहरू छ कि अथवा कस्तो छ?
यस्तो यो अब जेनेटिक केसहरूमा चाहिँ अब फोक्सोको जुन फोक्सोको क्यान्सरहरू भयो, पेटको क्यान्सरहरू भयो होइन, ठुलो आन्द्राको क्यान्सरहरूमा चाहिँ प्रायः जेनेटिक केसहरू नै देखिन्छ र अरू इन्भाइरोमेन्टल कजहरूले, केमिकल्सहरूको कारणले पनि आइरहेको देखिन्छ। त्यस्तै गरेर अहिले चाहिँ अब हाम्रो जीवनशैली, अब हामी चाहिँ अहिले एकदमै भित्र बस्ने, इन्डोर एक्टिभिटिज, बाहिर खेल्नु छैन, सोसाइटीको मान्छेहरूसँग घुलमिल छैन, बोलचाल छैन होइन, सबै भित्र इन्डोर एक्टिभिटिजले गर्दा पनि हाम्रो मनोबल पनि मानसिक रूपमा पनि हामी एउटा डल रूपमा भइरहन्छौँ। त्यो साथसाथै एउटा भाइटामिन डी होइन, घाममा बाहिर हामी बस्थ्यौँ पहिला, कुरा गर्थ्यौँ होइन, त्यसले घामको स्रोत हामीले भाइटामिन डी पाउने भनेको मुख्य सोर्स चाहिँ सनलाइट एक्सपोजर हो होइन।
हो
त्यसले गर्दा पनि अब हामीलाई एकदमै बलियो इम्युन सिस्टम चाहिँ बलियो बनाइराखेको हुन्थ्यो। अहिले चाहिँ त्यो कुराहरू चाहिँ एकदमै कम्ती भइरहेको छ होइन। त्यो कारणहरूले गर्दा पनि अहिले धेरै समस्याहरू र अहिले त्यस्तै गरेर एकदमै हामी विलासी जीवनहरू, जस्तै अब खानपानमा एकदमै यस आराम गर्ने बानी होइन, एकदमै एकदमै बाहिरको चिजहरू खायो भने एकदमै हामी राम्रो मिठो चिज खायौँ भन्ने बानीले गर्दा पनि ती चिजहरूले गर्दा नि हामीलाई एकदमै अहिले यस्तो समस्याहरू निम्त्याइरहेको छ।
हो।
नमस्ते दाजु।
नमस्कार।
हजुर, लन्जिभिटीमा के को लागि आउनुभयो हजुर?
मेरो अलिकति यहाँ पेन भएको थियो, त्यसको लागि।
हजुर, सोल्डर पेन भएको थियो।
हजुर, एकदम राम्रो, म अहिले ठिक भइसकेको छु।
अनि यहाँको मसाज चाहिँ कस्तो लाग्यो दाजु? हजुर है, अथवा जस्तो धेरै मान्छेहरू यहाँ आउनुहुन्छ, यो लन्जेभिटी हेल्थ होमले उत्पादन गरेको यो पोटली मसाज, यसो चाहिँ 21 थरी विभिन्न जडीबुटी राखेर बनाएको है। यसको थेरापीले धेरै मान्छेलाई निको भएको छ, यहाँलाई पनि फाइदा भयो भन्ने कुरा सुन्दाखेरि धेरै खुसी लाग्यो। यो चाहिँ तपाईँले घरमा पनि प्रयोग गर्न सक्नुहुन्छ। यदि कसैलाई कुइना दुख्ने, गर्दन दुख्ने, हात दुख्ने, जोर्नी घुँडा दुख्ने छ भने यो घरमै मसाज गर्न सक्नुहुन्छ।
ल धन्यवाद। मेरो अलिकति यो पेन भएको थियो, यसले ठिक गर्यो। तपाईँहरू पनि यो लन्जिभिटीको पोटली मसाज प्रयोग गर्न सक्नुहुन्छ, यसले आराम दिन्छ।
21 जडीबुटीको सम्मिश्रण लन्जिभिटी पोटली मसाज।
अब यो क्यान्सरलाई चाहिँ अब एक किसिमले भन्दाखेरि चाहिँ अब धेरैजना मान्छेबाट के छ भन्दाखेरि एकचोटि लाग्यो भने चाहिँ अब चाहिँ बाँचिँदैन भन्ने टाइपको, एकदमै अब मृत्यु नै हुन्छ भन्ने सम्मको एउटा त्यो खालको माइन्डसेट हुन्छ होइन। अब यसमा धेरै चाहिँ उपचार पद्धतिहरू पनि विकास भइसकेको छ होइन। अहिले मोडर्न चिकित्सा प्रणालीहरूले पनि अब त्यो डेभलप गरिरहेछ। अब आयुर्वेदमा चाहिँ कतिको यसको उपचारहरूको चाहिँ कतिको सम्भाव्यता छ, यसको सक्सेस रेटहरू कस्तो छ, अलिकति सेयर गर्नुहोस् न।
क्यान्सरको उपचारमा चाहिँ विविध उपायहरू चिकित्साहरू गर्न सकिन्छ हैन।
हजुर।
जस्तै एउटा चाहिँ मुख्यतः लाइफस्टाइल र खानपान हैन, भनेको लाइफस्टाइल जीवनशैली र हाम्रो डाइटहरू चेन्जेसहरू गर्नै पर्यो। त्यो सँगसँगै आयुर्वेद उपचारमा चाहिँ जुन सर्जरी ट्रिटमेन्ट सर्जरी छ हैन, शल्यक्रिया, त्यस्तै गरेर केमोथेरापी, रेडियोथेरापी, इम्युन थेरापीहरू छ। त्यो सँगसँगै आयुर्वेदमा चाहिँ अब हामीले कतिपय बिरामीहरू सर्जरी, केमो, रेडिएसन गर्दा गर्दा पनि निको नभएर पनि आउनु भएको हुन्छ। त्यो सँगसँगै अब हामीले चाहिँ के गर्नुपर्छ त भन्दाखेरि चाहिँ हाम्रो पहिला सुरुमा चाहिँ मुख्यतया हामीले आफ्नो जीवनशैलीलाई सुधार्नुपर्छ हैन, लाइफस्टाइल मोडिफिकेसन गर्नुपर्छ। त्यो सँगसँगै हामीले चाहिँ डाइट चेन्जेसहरू, हाम्रो खानपानलाई पनि एकदमै ध्यान दिनु आवश्यक छ हैन। त्यो सँगसँगै अब हामीले चाहिँ आयुर्वेदमा उपचार विधि सम्भव छ हैन, तर कस्तो अवस्थामा सम्भव छ भन्दाखेरि बिरामीको पूर्ण उपचार हैन, बिरामीको स्वास्थ्य कस्तो छ, बिरामीको कुन चरणमा आउनु भएको छ, कुन स्टेजमा आउनु भएको छ र बिरामीको स्वास्थ्यमा पनि निर्भर गर्छ हैन। अब बिरामी सुरुकै अवस्थामा पहिचान गर्न सक्नुभयो, एक त क्यान्सर भन्ने बित्तिकै एउटा जटिल रोग भनेर माइन्डमा क्यान्सर लाग्यो भन्ने बित्तिकै एउटै यो एकदमै डरलाग्दो रोग हो भन्ने सबैको क्वेसन मार्क हुन्छ, त्यसो होइन हैन।
हो, एकदम।
त्यो कुरालाई चाहिँ हामीले नकार्नुपर्छ। त्यो रोगलाई हामीले सुरुमै पहिचान गर्न सक्यो भने क्यान्सर चाहिँ निको हुने रोगमा पर्दछ हैन। तर अब हामीले आयुर्वेदमा चाहिँ कसरी उपचार गर्छौँ त भन्दाखेरि शोधन चिकित्सा भन्छ। पञ्चकर्म प्रक्रियाद्वारा चाहिँ बडीको शरीरलाई चाहिँ शोधन गरिन्छ। भनेको शोधन भनेको सफा गर्नु, शरीरको शुद्धिकरण गर्नु हैन। जस्तै वमन, विरेचन, बस्ती कर्महरू, रक्तमोक्षण भनिन्छ, नस्य कर्महरू भनिन्छ, ती प्रक्रियाद्वारा चाहिँ शरीरलाई चाहिँ सफा गर्ने काम हो हैन। वमन भनेको चाहिँ अब बिरामीलाई चाहिँ अब कफका बिरामीलाई वमन गराएर चाहिँ कफ दोषलाई हटाउन सकिन्छ, पित्तका बिरामीहरूलाई विरेचन गराएर हैन। त्यस्तै गरेर वातको रोगीहरूलाई चाहिँ बस्ती कर्म इनिमा दिएर, नस्यका बिरामीहरूलाई चाहिँ नाकद्वारा औषधि दिएर चाहिँ शुद्धिकरण, दिमाग मस्तिष्कलाई मानसिक शुद्धिकरण गर्न सकिन्छ। त्यस्तै गरेर चाहिँ अब हाम्रो रक्तमोक्षण भनेको चाहिँ ब्लड प्युरिफाइङ हो हैन, ब्लडलाई शुद्धिकरण गर्ने रक्तस्राव हो त्यो। त्यसरी चाहिँ शोधन प्रक्रियाद्वारा पनि गर्न सकिन्छ। रसायन भनेको चाहिँ प्रतिरोधात्मक क्षमता बढाउने हैन, बडीमा चाहिँ इम्युन सिस्टमहरू बढाएर अब योगहरू, व्यायामहरू हैन, एउटा सकारात्मक सोचहरू सँगसँगै र भाइटामिन डीहरू त्यो पनि चाहियो हैन, इम्युन सिस्टम बढाउनलाई त्यो पनि हेर्नु।
हजुर। त्यो चाहिँ कस्तो हुन्छ?
त्यस्तै गरेर चाहिँ अब हामीले रस औषधि भनिन्छ हैन, भस्महरू औषधिहरू छ, त्यो औषधिहरू चाहिँ डाक्टरको निगरानीमा प्रयोग गर्नुपर्दछ। त्यस्तै गरेर चाहिँ हामीले आफ्नो जीवनमा चाहिँ योग व्यायामहरू चाहिँ एकदमै नियम, जसले गर्दा चाहिँ ऊर्जाहरू हामीलाई ऊर्जा दिन्छ, यी विधिद्वारा चाहिँ उपचार गर्न सम्भव छ र सुरुको अवस्थामा आउनु भएको छ भने अवश्य निको हुन्छ नै हैन। जसले चाहिँ रोगलाई चाहिँ अब यस आयुर्वेदले चाहिँ के गर्छ, रोगलाई बढ्न नदिने, अब त्यो सेल्स त ग्रोथ भइसकेको छ, त्यो सेल्सलाई चाहिँ ग्रोथ हुन नदिने काम गर्छ।
हजुर।
त्यस साथसाथै दोषहरूको सन्तुलन, दोष भन्ने बित्तिकै के हो त, जसले चाहिँ शरीर र मनलाई चाहिँ दूषित गर्छ भन्ने बुझिन्छ। शरीर र मनलाई चाहिँ त्यो ठिक अवस्थामा भएको बेलामा चाहिँ हेल्दी भयो दोष बढी हैन, भनेको दोषलाई चाहिँ सन्तुलन गर्नु पनि एकदमै आवश्यक छ हैन। त्यो साथसाथै बडीलाई चाहिँ डिटक्स गरेर पनि उपचार गरिन्छ।
अब क्यान्सर सर्भाइभलहरूको कुरा गर्ने हो भने चाहिँ उहाँहरूले चाहिँ एउटा के भन्नुहुन्छ, मैले क्यान्सरलाई जितेँ भन्नुहुन्छ। एक्चुअली भनेको चाहिँ हामी मेन्टली रूपले, मानसिक रूपले चाहिँ बलियो हुनुले चाहिँ कतिको रोल प्ले गर्छ क्यान्सरबाट चाहिँ हामी क्यान्सरलाई चाहिँ जित्नको लागि भनौँ अथवा क्यान्सरबाट चाहिँ मुक्ति हुनको लागि?
मैले अघि पनि भनिसकेँ होइन, मानसिक रूपमा हामीले अब शरीर भनेको आयुर्वेदले के गर्छ, शरीर र मनलाई चाहिँ स्वस्थ राख्ने काम गर्छ, ब्यालेन्समा राख्ने काम गर्छ, जसले गर्दा चाहिँ रोग नै नआओस्, रोगलाई आउनै दिँदैन होइन। त्यो एउटा एकदमै राम्रो पक्ष हो। भनेपछि मानसिक रूपमा हामी जति स्वस्थ हुन्छौँ त्यति हाम्रो दोषहरू सन्तुलन हुन्छ होइन। हामी तनावमुक्त हुनु नै एउटा हाम्रो ऊर्जावान हो, दोषहरूलाई चाहिँ सन्तुलनमा ब्यालेन्समा राख्नु नै एउटा पोजिटिभ पोइन्ट हो होइन। त्यस्तै गरेर चाहिँ अब हामीले चाहिँ दिनचर्या ऋतुचर्या भनिन्छ होइन, त्यसको पालना गर्नुपर्दछ। दिनचर्या भनेको चाहिँ डेली रुटिन हो, डेली रेगिमेन हो होइन। दिनचर्या अन्तर्गत चाहिँ अब के हुन्छ त, अब ब्रह्म मुहुर्तमा उठ्नु है त, भनेको चाहिँ सूर्योदयभन्दा अगाडि नै उठ्नु। त्यो गर्दाखेरि चाहिँ अब हाम्रो एउटा बायोलोजिकल क्लक शरीरमा चाहिँ बायोलोजिकल क्लक वाइज चाहिँ ब्यालेन्स हुन्छ, जसले चाहिँ पाचन प्रक्रिया सुधार्छ होइन। त्यस्तै गरेर चाहिँ अब जुन चाहिँ हामीले जुन चाहिँ सन्तुलन भोजनहरू होइन, सन्तुलन भोजन भनेको ब्यालेन्स डाइट, हाम्रो खानामा चाहिँ पूर्ण रूपमा चाहिँ पोषक तत्त्वहरू समावेश भएको, जस्तै carbohydrate, protein, fat, vitamin, minerals होइन, त्यस्तै गरेर वाटर, फाइबरहरू, यी समान मात्रामा समावेश भएको खाना सेवन गर्दा पनि हामीलाई पनि एकदमै स्वस्थ हुन्छ है। त्यस्तै साथै ऋतुचर्या भनेको चाहिँ सिजनल रेगिमेन भन्छ। सिजनहरू भनेको अब हामीले शिशिर, वसन्त, ग्रीष्म, वर्षा, शरद, हेमन्त भनेर 6 ऋतुहरू छन् होइन।
हजुर, हजुर।
यी 6 ऋतु अनुसार पनि हाम्रो शरीरमा चाहिँ मेटाबोलिजम र दोषहरूको स्थिति बदलिन्छ। हरेक ऋतु अनुसार चाहिँ हामीले आहार, व्यायाम र जीवनशैली परिवर्तन गर्नुपर्छ भनिन्छ। जस्तै वर्षा ऋतुमा हामीले एउटै प्रकारको खान्छौँ त, वर्षा ऋतुमा भनेको जेठ असार सायद होइन, जेठ असारमा चाहिँ अब हामीले एकदमै पानी बेसी पिउनु पर्यो होइन, मौसमी फलफुलहरू पिउनु गर्नु पर्यो।
हजुर।
त्यस्तै गरेर अब हामीले हेमन्त ऋतुमा जाडोमा हामीले अलिक स्निग्ध घिउहरू बेसी खान्छौँ, व्यायामहरू बेसी गर्नु पर्यो। त्यसरी चाहिँ ऋतु अनुसार पनि हाम्रो बडीलाई लैजानु पर्यो। व्यायाम गर्दाखेरि के हुन्छ त, शरीरमा पर्याप्त मात्रामा चाहिँ ऊर्जा हुन्छ, अक्सिजनको सप्लाई हुन्छ, जसले गर्दा चाहिँ सेल्सहरू चाहिँ जुन चाहिँ सेल्सहरूमा टक्सिन्सहरू जम्मा हुन पाउँदैन होइन। टक्सिन्सहरू जम्मा भएर नै हाम्रो क्यान्सर हुने हो नि त होइन, त्यो जम्मा हुन पाउँदैन।
हजुर, हजुर।
त्यसैले चाहिँ हामीले व्यायामहरू गर्ने बानी गरौँ। त्यस्तै अभ्यङ्ग भनिन्छ। अभ्यङ्ग भनेको मसाजहरू हप्तामा एकचोटि या हप्तामा दुईचोटि मसाज गर्दाखेरि के भयो त, ब्लड सर्कुलेसनहरू भयो, रक्त सञ्चारहरू भयो। रक्त सञ्चार हुँदाखेरि चाहिँ के हुन्छ त, एउटा स्ट्रेस लेभल कम भयो पर्याप्त मात्रामा। त्यस्तै गरेर पर्याप्त मात्रामा निद्रा होइन, कम्तीमा पनि हामी 8 घन्टा सुत्छौँ भने हाम्रो चाहिँ के भयो त, मेटाबोलिजम ठिक भयो होइन, त्यसले हर्मोनलाई ब्यालेन्स गर्दै गयो। त्यसले गर्दा पनि अनकन्ट्रोल जुन सेल्स, एबनर्मल सेल्स ग्रोथ हुन्छ त्यो पनि रोक्छ। यसरी चाहिँ यी यावत विधिहरूद्वारा चाहिँ हामीले उ गर्न सकिन्छ, कन्ट्रोल गर्न सकिन्छ।
अब एक किसिमले आयुर्वेदलाई चाहिँ एउटा प्राकृतिक उपचार पद्धति पनि भनिन्छ होइन। अब हजुरलाई चाहिँ के लाग्छ, जस्तो जुन अहिलेको मोडर्न लाइफस्टाइलले गर्दाखेरि चाहिँ मान्छेहरू अलिकति बढी प्याकेजिङ त्यस्तो खालको फुड्सहरूमा बढी छ होइन, अनि त्यस्तै गरेर हाम्रो खानाहरूमा पनि बढी केमिकल्सहरू युज भइराखेको छ होइन। अब यसलाई चाहिँ अलिकति हामीले कसरी प्रिभेन्ट गर्न सक्छौँ होइन, यसको कन्जम्सनलाई चाहिँ हजुरको सजेसन चाहिँ के हुन्छ, अलिकति अहिलेको मोडर्न जुन देखिराख्नु भएको छ उहाँहरूलाई चाहिँ कस्तो खालको सजेसन हुन्छ?
यस्तो हो, अब आयुर्वेद प्राकृतिक एउटा चिकित्सा नै हो होइन। आयुर्वेद भन्ने बित्तिकै आयुर्वेद, आयु र वेद मिलेर बनेको छ होइन। आयु भनेको चाहिँ जीवन, लाइफ हो। वेद भनेको चाहिँ ज्ञान, विज्ञान हो। जुन शास्त्रमा चाहिँ हामीलाई हेल्दी लाइफ वा स्वस्थ अर्थात् स्वस्थ जीवन, जसबाट हामीले स्वस्थ जीवन जिउनलाई ज्ञान वा विज्ञान ज्ञान पाउँछौँ जुन शास्त्रबाट होइन, त्यो नै एउटा के हो त, आयुर्वेद हो होइन।
हजुर।
आयुर्वेदिक उपचारले के गर्छ त, जडीबुटी होइन, त्यस्तै गरेर योग, ध्यान, आहार होइन, यी सबै कुरा जीवनशैलीद्वारा चाहिँ रोगको निवारण र उपचारमा चाहिँ मद्दत गर्छ, जसले गर्दा चाहिँ शरीरमा, मानिसमा चाहिँ शरीर आन्तरिक रूपबाट भित्रदेखि चाहिँ शरीरलाई स्वस्थ राख्न मद्दत गर्दछ होइन, जसले चाहिँ रोगको जरासम्म गएर चाहिँ त्यसलाई खतम गर्छ रोगलाई होइन। त्यो एउटा यस्तो पद्धति हो जसको जुन हाम्रो घर घरमा हामीले तुलसी पातहरू, ज्वानो, जिरा हाम्रो भान्सामै उपचार छ होइन। त्यो विधिहरूलाई अपनाउँदै त्यस्तै अब प्रिभेन्सन, अब हामीले कसरी त्यो आयुर्वेद त्यो भनेको प्रकृतिसँग जिएर चाहिँ बाँच्ने एउटा कला हो होइन, जुन चाहिँ प्राचीन कालदेखि चलिआएको परापूर्व कालदेखिको पद्धति हो एउटा आयुर्वेद भनेको। अब हामीले यसबाट बच्नको लागि चाहिँ हामीले नियमित रूपमा स्वास्थ्य परीक्षण गर्नु पर्यो होइन त। अहिलेको अब हामी किन रोग लागेपछि मात्रै हामी जचाउन जान्छौँ प्राय होइन, केही बिरामी भयो हामी केही भयो र सन्चो भएन भने मात्रै जान्छौँ, हे मलाई केही पनि भएको छैन, ग्यास्ट्रिक पनि छैन, केही छैन, किन जाँच गर्नु पर्यो, किन पिसाब जाँच गर्नु पर्यो, किन रगत जाँच गर्नु पर्यो भनिन्छ होइन।
हो हो,
त्यस्तै गरेर नियमित रूपमा आफ्नो ओजनहरूलाई, आफ्नो वेटलाई चाहिँ नियन्त्रित गर्नुहोस् होइन।
त्यो तलमाथि धेरै।
आफू जस आफ्नो ओजनलाई चाहिँ कन्ट्रोल गर्ने काम गरौँ, नियन्त्रणमा राखौँ, एउटा ब्यालेन्स गरेर राखौँ होइन।
हजुर
रेगुलर नियमित जस्तो व्यायामहरू गर्ने गरौँ होइन। व्यायामको बारेमा मैले अघि पनि भने, जसले गर्दा चाहिँ हाम्रो शरीरमा चाहिँ के हुन्छ त, व्यायाम गर्दाखेरि चाहिँ अक्सिजनको सप्लाई राम्रोसँग हुन्छ होइन।
हजुर।
त्यसले पनि हाम्रो शरीरमा चाहिँ के हुन्छ त, अक्सिजनको सप्लाई राम्रो हुँदाखेरि सेल्सहरूमा, हाम्रो कोशिकाहरूमा चाहिँ टक्सिन्सहरू जम्मा हुन पाउँदैन। अब सन्तुलित भोजनको कुरा अघि पनि गऱ्यौँ। पहिला हामीले चाहिँ सन्तुलित एकदमै मसलादार खानेकुराहरू, प्याकेट फुडहरू, बर्गर, पिज्जा, मोमो होइन नखानुहोस् भनिँदैन, कहिलेकाहीँ खानुपर्छ, खाइन्छ पनि होला, तर त्यसलाई जहिले डेली जसो होइन घरको खाना नखाइकन डेली जसो बाहिरको खानेकुराहरू खाने बानी छ भने त्यसलाई पनि कन्ट्रोल गरौँ होइन। ब्यालेन्स डाइट हुन एकदमै आवश्यक छ। जे खानेकुरा खाँदा पनि मिलाएर खाउँ होइन। त्यस्तै गेडागुडीहरू होइन, बेरिजहरूको आइटम भनिन्छ, स्ट्रबेरिजहरू, त्यस्तै गरेर बेटा क्यारोटिनयुक्त खानेकुरा भनिन्छ, भनेको जुन चाहिँ जसमा चाहिँ एउटा शक्तिशाली एन्टिअक्सिडेन्ट हो बेटा क्यारोटिन भनेको, जसले चाहिँ हाम्रो शरीरमा चाहिँ भाइटामिन एमा चाहिँ रूपान्तरण हुन्छ, जुन चाहिँ जस्तै रातो, पहेँलो, हरियो साग सब्जीहरू, जस्तै कुरा गर्दाखेरि गाजर, फर्सी, सिमीहरू, पपैया होइन, भनेको क्याप्सिकम, रातो पहेँलो क्याप्सिकमहरू, कलरफुल फलफुलहरू, हरियो ग्रिन लिफी भेजिटेबल्सहरू खाने बानी गरौँ। त्यस्तै गरेर अर्को हामीले अब नट्सहरू, ड्राई फ्रुट्सहरू खाने बानी गरौँ। पोलेको, सडे गलेका खानेकुराहरूबाट अलिकति वञ्चित हौँ होइन। यौनजन्य सम्पर्कबाट सर्ने कुराहरूमा पनि एकदमै निगरानीमा राखौँ है। यसरी चाहिँ हामीले उपचार गर्न सकिन्छ। रिफाइन्डहरू, एकदमै प्रशोधित खानेकुराहरू होइन, जङ्क फुडहरू, प्रोसेस्ड फुडहरूलाई चाहिँ रोकौँ होइन। रिफाइन्ड रातो मासु, रिफाइन्ड मासुहरू होइन, त्यस्ता चिजहरूलाई रोकौँ। अत्याधिक चिनीको मात्रा रोकौँ होइन। धेरै रिफाइन गरिएका सनफ्लावर तेलहरू, त्यस्ता चिजहरूलाई रोकौँ र सन्तुलित आहार सेवन गर्ने बानी गरौँ।
नमस्ते दाजु, हजुर लन्जिभिटीमा के को लागि आउनुभएको?
नमस्कार। मेरो अलिकति यहाँ पेन भएको थियो, त्यसको लागि।
हजुर, सोल्डर पेन भएको थियो।
हजुर, एकदम राम्रो।
अनि यहाँको मसाज चाहिँ कस्तो लाग्यो दाजु?
म अहिले ठिक भइसकेको छु।
हजुर है, अथवा जस्तो धेरै मान्छेहरू यहाँ आउनुहुन्छ। यो लञ्जेभिटी हेल्थ होमले उत्पादन गरेको यो पोटली मसाज, यसो चाहिँ 21 थरी विभिन्न जडीबुटी राखेर बनाएको है। यसको थेरापीले धेरै मान्छेलाई निको भएको छ, यहाँलाई पनि फाइदा भयो भन्ने कुरा सुन्दाखेरि धेरै खुसी लाग्यो। यो चाहिँ तपाईँले घरमा पनि प्रयोग गर्न सक्नुहुन्छ। यदि कसैलाई कुइना दुख्ने, गर्दन दुख्ने, हात दुख्ने, जोर्नी घुँडा दुख्ने छ भने यो घरमै मसाज गर्न सक्नुहुन्छ।
ल धन्यवाद। मेरो अलिकति यो पेन भएको थियो, यसले ठिक गर्यो। तपाईँहरू पनि यो लन्जिभिटीको पोटली मसाज प्रयोग गर्न सक्नुहुन्छ, यसले आराम दिन्छ।
21 जडीबुटीको सम्मिश्रण लन्जिभिटी पोटली मसाज।
यो खालको लाइफस्टाइललाई चाहिँ मेन्टेन गर्यो भने धेरै हदसम्म चाहिँ हामीले प्रिभेन्सन गर्न सक्यौँ।
धेरै हदसम्म प्रिभेन्सन गर्न सकिन्छ। त्यसको साथसाथै आफूमा चाहिँ सकारात्मक सोच पनि चाहियो होइन। त्यसको लागि चाहिँ हामीले ध्यान गरौँ, हल्का व्यायामहरू गरौँ, योग गरौँ,
खालि फिजिकली तरिकाले मात्रै होइन कि मेन्टली पनि सँगसँगै हामीले लान सक्नु पर्यो।
सकिन्छ।
अब एउटा कुरो के आउँछ भन्दाखेरि अब मोडर्न चिकित्सा प्रणालीमा अब कतिजनाले चाहिँ अब त्यसमा इन्गेज भइराख्दाखेरि चाहिँ हामीले आयुर्वेदलाई पनि सँगसँगै लान सक्छौँ कि सक्दैनौँ, यसलाई कस्तो यसको उपचारको कुरामा चाहिँ यो चाहिँ अलिकति क्ल्यारिटी गरिदिनु, क्लियर गरिदिनुहोस्
सँगसँगै मजाले, किनकि यस्तो सँगसँगै लान सकिन्छ आयुर्वेदिक र आधुनिक चिकित्सा पद्धतिलाई होइन।
यो चाहिँ कसरी।
कसरी सकिन्छ भने दुवै लाँदाखेरि अब बिरामीले चाहिँ केमो गर्दा गर्दा, रेडिएसन गर्दा गर्दा सर्जरी गरेको बिरामी पनि आउनुहुन्छ, आधुनिक चिकित्सामा जानुहुन्छ, उपचार गर्नुहुन्छ होइन, त्यसले पनि सपोर्ट गरिरहेको हुन्छ। त्यो सँगसँगै अब आयुर्वेदमा भए पनि अब हामीले शोधन चिकित्सा बडीलाई डिटक्स गरेर होइन, खानपानमा त्यो सँगसँगै मेन्टल्ली होइन, मानसिक रूपमा त्यो सँगसँगै गरेर चाहिँ सपोर्टिभ केयर गरेर चाहिँ सँगै लाँदा अझै बेस्ट राम्रो हुन्छ।
अब कतिले चाहिँ एकदमै आयुर्वेदलाई भनेको चाहिँ अहिलेको मोडर्न चिकित्सा भनौँ एलोपेथिकको अपोजिटको रूपले पनि हेरिराखेको छन्। भनेपछि एक्लै अर्कालाई चाहिँ यदि हामीले सही तरिकाले यसलाई विशेषज्ञ मार्फत गऱ्यौँ भने चाहिँ सँगसँगै पनि लान सकिने अवस्था छ।
मजाले सकिन्छ।
यसमा चाहिँ अब अलिकति बढी प्रिभेन्सनको कुरा चाहिँ बढी आउने हो आयुर्वेदमा अलिकति अलिकति।
यस्तो आयुर्वेदमा चाहिँ बिरामीको पूर्ण उपचार पाएको छ होइन, बिरामीको अवस्था कस्तो छ, कुन चरणमा आउनु भएको छ होइन, र बिरामीको स्वास्थ्यमा पनि निर्भर गर्छ। त्यो उपचार सँगसँगै अब हामीले सुरुमै आउनुभएको छ, उपचार राम्रोसँग भयो भने मजाले निको पनि भएको छ। र अन्तिम चरणहरूको केसहरूमा चाहिँ के हुन्छ त, उहाँको सपोर्टिभ केयर उहाँहरूलाई होइन, त्यो सपोर्टिभ केयर सँगसँगै उहाँको जुन साइड इफेक्ट भइरहेको छ केमो रेडिएसनहरू गर्दाखेरि त्यो साइड इफेक्टलाई रोक्ने काम गर्दछ, त्यो साथसाथै जीवन स्तरलाई चाहिँ सुधार्ने काम गर्दछ।
अब आयुर्वेदको केसमा कुरा गऱ्यो भने साइड इफेक्टको पनि कुराहरू आउँछ होइन, यसमा कस्तो छ साइड इफेक्ट चाहिँ के हुन्छ होइन, हजुरको एक्सपिरियन्स अथवा भनौँ के के हुन्छ?
यस्तो आयुर्वेदमा साइड इफेक्ट हुँदै हुँदैन भन्न त मिल्दैन होइन, अवश्य पनि हुन्छ। अब त्यो खाने औषधिहरू खाना पछाडि खाने औषधि छ भने उहाँहरूले खाना अगाडि खाइदिनु भयो होइन, डक्टरले भनेको बमोजिम खानु भएन भने पनि अवश्य साइड इफेक्ट त छ अलिअलि त, एकदमै धेरै नभए पनि थोरै साइड इफेक्ट त हुन्छ नै।
हजुरको चाहिँ कोही त्यस्तो एक्सपिरियन्सहरू छ जोसँग चाहिँ हजुरले काम गर्नुभएको थियो अथवा हजुरहरूकै क्लिनिकमा भनौँ अथवा भनौँ त्यस्तो टिममा चाहिँ क्यान्सरकै पेसेन्टहरू त्यस्तो एक्सपिरियन्स उपचारको?
त्यस्तो बिरामीहरू थुप्रै हुनुहुन्छ, तर एकजना बिरामीको इक्जाम्पल दिन चाहे 40 चोटि 50 चोटिसम्म केमो रेडिएसन गरिसके भन्दै हुनुहुन्थ्यो।
हजुर।
त्यस्तै त्यो सँगसँगै उहाँलाई बिरामीमा चाहिँ हाड र छाला मात्रै थियो होइन। त्यो गर्दा गर्दा चाहिँ बिरामीलाई उता होमियोप्याथीमा पनि उपचार गर्न लानुभएछ होइन, त्यहाँ पनि के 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 भएछ। अनि त्यसपछि बिरामीलाई फेरि किडनीको समस्या, किडनीमा पनि फैलिएको अवस्था होइन, किडनीमा पिसाबहरू रोक्न नसक्ने त्यस्तो अवस्था भइसकेपछि चाहिँ आयुर्वेदाको कुरा सुनेर आयुर्वेदमा एउटा हुन्छ कि भनेर आशले चाहिँ आउनु भएको थियो। त्यो बिरामीलाई चाहिँ हेर्दाखेरि मलाई यस्तो मनदेखि माया लाग्यो कि होइन, बिरामी त बिरामी नै भइहाल्नुभयो, उहाँलाई शारीरिक रूपमा पीडा छ, मानसिक रूपमा पीडा छ नै। त्यो साथसाथै बिरामीको श्रीमती उहाँलाई देखेर अझै धेरै माया लाग्यो होइन। अनि पहिला मजाले काउन्सिलिङहरू भयो, सबै कुरा बुझ्नुभयो। अनि त्यसपछि सुरुमा किडनीको लागि पिसाबलाई रोक्नलाई केही रोकथामको लागि मेडिसिनहरू दियो, यो यो गर्नुहोस् भनेर पठायो। त्यसपछि राम्रो भयो, पिसाबको प्रब्लम सजिलो भयो भनेर चाहिँ 15 दिनपछि फेरि भेट्न आउनु भएको थियो। त्यस्तो चाहिँ छ, त्यस्तो धेरै प्रकारको धेरै बिरामीहरू नै हुनुहुन्छ,
भनेपछि उहाँहरूले चाहिँ एकदम टाइममा क्योर हुन नसके पछाडि भनेको चाहिँ त्यो फैलिएको अवस्था चाहिँ भयो।
एकदमै फैलिएको अवस्था हो।
अब यो कुरामा चाहिँ अब धेरैजनाले चाहिँ अब हाम्रो यो कुरा सुनिराख्नु भएको छ होइन, यो उहाँहरूलाई चाहिँ कस्तो खालको सुझाव हुन्छ, उहाँहरूलाई चाहिँ कस्तो कस्तो खालको सिम्टमहरू आउँदाखेरि चाहिँ उहाँहरूले प्रिभेन्सन गर्ने अथवा भनौँ उपचारको लागि चाहिँ अगाडि बढ्ने भन्ने हुन्छ?
क्यान्सरका लक्षणहरू त अनेक प्रकारका हुन्छन् होइन, त्यो पनि कुन अङ्गमा भएको छ भन्ने अनुसार पनि लक्षण फरक पर्छ।
ओहो।
तर साधारणतया सबैमा देखिने लक्षणहरू भनेको चाहिँ अनावश्यक रूपमा तौल घट्नु होइन, भनेको राम्रोसँग खाइराखेको छ तर पनि ओजन घटिराखेको छ, तौलहरू घटिराखेको छ। त्यस्तै गरेर चाहिँ थकाइ, कमजोरी होइन, थोरै काम मात्रै गर्दा पनि एकदमै शारीरिक पीडा, कमजोरी हुने होइन। त्यस्तै गरेर लामो समयसम्म ज्वरो आउनु, कुनै पनि कारण बिना नै ज्वरो आइरहेको छ होइन, छालाको विकृति, छालामा तिल दागहरू केही छ भने बढ्नु, त्यसको कलरहरूमा चेन्जेस हुनु होइन, घाउ कुनै भएको छ भने बिग्रिनु, नराम्रो हुनु होइन। त्यस्तै गरेर सुत्ने तालिकाहरू पनि फरक हुनु, खानपानमा रुचि नहुनु होइन, सुत्न अब अनिद्रा हुनु, सुत्ने तालिकाहरूमा गडबडी हुनु होइन। त्यस्तै गरेर धेरै लक्षणहरूमा रगतका क्यान्सरहरू जस्तै ल्युकेमिया होइन, त्यस्तै गरेर लिम्फोमा, लसिका ग्रन्थीहरूको क्यान्सरहरूमा पनि आउनुभएको छ होइन।
चाहिँ अत्याधिक रातिमा पसिना आउने ती क्यान्सरहरूमा चाहिँ होइन, रगत आउनु शरीरबाट, जुन पिसाब होइन, पिसाब दिशा गर्ने ठाउँबाट खकारबाट रगत देखिनु, त्यस्तै गरेर लामो समयसम्म खोकी लाग्नु, खकारमा रगतहरू देखिनु, यी चाहिँ सामान्य लक्षण हुन् होइन, प्राय सबै क्यान्सरहरूमा देखिन्छन्। अब त्यस्तै गरेर स्तन क्यान्सरहरू, महिलामा स्तन क्यान्सर भएको छ भने स्तनहरूमा गाँठा देखिनु, गाँठो बढ्नु होइन, स्तनबाट असामान्य स्रावहरू हुनु, रक्तस्राव हुनु होइन, स्तनको निप्पलहरू भित्र धसिनु होइन, यस्ता लक्षणहरू देखिन्छन्। पेटहरूको क्यान्सरहरूमा पेट भारीपन हुनु होइन, पेटमा अलिकति असजिलो हुनु, कब्जियत हुनु, दिशा गर्ने ठाउँबाट रगतहरू देखिनु, फोक्सोको क्यान्सरहरूमा लामो समयसम्म खोकी लाग्नु, सुक्खा खकार आउनु, खोकी लाग्नु, रगत देखिनु, सास फेर्न गाह्रो हुनु, छाती दुख्नु होइन। त्यस्तै गरेर मुखको क्यान्सरहरूमा चाहिँ निल्न गाह्रो हुनु, बोल्न गाह्रो हुनु होइन, गाँठोहरू देखिनु, यस्ता यो चाहिँ अङ्ग विशेष अनुसार देखिने लक्षणहरू हुन् होइन। अब यस्तो लक्षणहरू देखिहालेको खण्डमा र अब हामीले चाहिँ महिलाहरूले चाहिँ हरेक महिला हरेक 1-2 वर्षमा होइन, 40 वर्ष माथि भइसकेपछि म्यामोग्राफी गर्ने जाँच, स्तन परीक्षण गरौँ होइन, म्यामोग्राफी गरौँ, त्यस्तै गरेर प्यापिस्मेर टेस्टहरू गरौँ होइन, CA 125 जाँचहरू परीक्षणहरू गरौँ, रेगुलर जस्तो डाक्टरको निगरानीमा बसौँ होइन।
हजुर।
अब हामीले यसबाट बच्नको लागि चाहिँ के हो त, रोग छिपिसकिसकेपछि पनि, रोग छिपिसकेपछि आउनुभन्दा होइन, रोग नलाग्दै रेगुलर स्वास्थ्य जाँच गरौँ होइन, स्वास्थ्य जाँच गरौँ। त्यस्तै गरेर अब हाम्रो आफ्नो तौललाई नियन्त्रणमा राखौँ होइन, सन्तुलित भोजनहरू सेवन गरौँ, मानसिक तनावलाई चाहिँ व्यवस्थापन गरौँ होइन, योगहरू गरौँ, ध्यानहरू गरौँ। यसरी नै अब हामीले चाहिँ उपचार, यस्तो हो, क्यान्सर लागिहाल्यो, क्यान्सर यो जटिल रोगको निकै हुँदैन भन्ने शब्दलाई चाहिँ म नकार्न चाहन्छु होइन। सुरुको अवस्थामा चाहिँ मजाले निको हुन्छ, त्यो माइन्डसेट चाहिँ हटाउनु पर्यो।
त्यो माइन्डसेट चाहिँ हटाउनु पर्यो।
र क्यान्सर भइहाल्यो पनि होइन, हामी विदेश नै जानुपर्छ, हाम्रो नेपालमा उपचार नै सम्भव छैन, हामी मरि नै हाल्छौँ, अब बाँच्दैनौँ भन्ने कुरा पनि एकदमै नकार्नु पर्दछ होइन। अब हामीले त्यस्तो सोच्यौँ भने झन् हाम्रो मानसिक रूपमा हामीलाई तनाव हुन्छ होइन, तनाव हुनु बित्तिकै दोषहरू असन्तुलन हुन्छन्, इम्ब्यालेन्स हुन्छन् होइन, त्यसलाई चाहिँ एकदमै ब्यालेन्स गरेर लैजानुपर्ने चाहिँ हुन्छ। र हाम्रो नेपालमै यो कुरा चाहिँ नेपालमै सम्भव छ उपचार विधि चाहिँ। र अब हाम्रो 45 वर्ष कटिसकेपछि हरेक पुरुषहरूले महिलाहरूले चाहिँ हाम्रो जस वर्ष वर्षमा कोलोनोस्कोपी पनि जाँच गरौँ होइन, ठुलो आन्द्राको क्यान्सरबाट बच्नको लागि।
अब धेरैजना त हामीले एकदम सर्भाइभलहरू पनि देख्छौँ, कतिजना सेलिब्रेटीहरू पनि होइन। भनेपछि अब अलिकति समयमा उपचार हुन सक्यो भने यो चाहिँ सम्भव छ।
सम्भव मजाले छ।
हस् डाक्टर साहब, हजुरलाई धन्यवाद, यो धेरै जानकारीहरू गराउनुभयो क्यान्सरको विषयमा।
हजुर, thank you, हस्, धन्यवाद।
Thank you so much.
नमस्ते दाजु, हजुर लन्जिभिटीमा के को लागि आउनुभएको?
नमस्कार। मेरो अलिकति यहाँ पेन भएको थियो, त्यसको लागि।
हजुर, सोल्डर पेन भएको थियो।
हजुर, एकदम राम्रो, म अहिले ठिक भइसकेको छु।
अनि यहाँको मसाज चाहिँ कस्तो लाग्यो दाजु? हजुर है, अथवा जस्तो धेरै मान्छेहरू यहाँ आउनुहुन्छ, यो लञ्जेभिटी हेल्थ होमले उत्पादन गरेको यो पोटली मसाज, यसो चाहिँ 21 थरी विभिन्न जडीबुटी राखेर बनाएको है। यसको थेरापीले धेरै मान्छेलाई निको भएको छ, यहाँलाई पनि फाइदा भयो भन्ने कुरा सुन्दाखेरि धेरै खुसी लाग्यो। यो चाहिँ तपाईँले घरमा पनि प्रयोग गर्न सक्नुहुन्छ। यदि कसैलाई कुइना दुख्ने, गर्दन दुख्ने, हात दुख्ने, जोर्नी घुँडा दुख्ने छ भने यो घरमै मसाज गर्न सक्नुहुन्छ।
ल धन्यवाद। मेरो अलिकति यो पेन भएको थियो, यसले ठिक गर्यो। तपाईँहरू पनि यो लन्जिभिटीको पोटली मसाज प्रयोग गर्न सक्नुहुन्छ, यसले आराम दिन्छ।
21 जडीबुटीको सम्मिश्रण लन्जिभिटी पोटली मसाज।
नमस्ते, मेरो नाम डाक्टर सुजित कर्ण, म एमडी आयुर्वेदा मानस रोग विशेषज्ञ हो। मेरो प्राकृतिक चिकित्सा भनेको हामीहरूको जुन प्रकृतिबाट हामीहरूले जुन जडीबुटीहरू हुन्छ, खनिज पदार्थहरू हुन्छ, त्यस्तो पदार्थहरूबाट हामीहरूले औषधि निर्माण गरेर बनाउने तरिकाबाट अनि त्यसपछि औषधिहरू त्यो तरिकाबाट बनाइन्छ र त्यो औषधिहरू युज गरेर हामीहरू धेरै प्रकारको रोगहरू जस्तो दीर्घकालीन रोगहरू, जस्तो नसर्ने रोगहरूको लागि हाम्रो प्राकृतिक चिकित्सा भनौँ, आयुर्वेद चिकित्सा होइन, त्यो एकदम लाभकारी हुन्छ। जस्तै हामीहरूको अहिले जल्दो बल्दो जसरी लाइफस्टाइलहरू अलिक बिग्रिएर लाइफस्टाइल म्यानेजमेन्ट नराम्रोसँग भएर अनि अहिले धेरै पोल्युसनहरू पनि एकदम धेरै इन्भाइरोमेन्टमा हाम्रो धेरै पोल्युसनहरू पनि छ होइन। अनि हामीहरूले शुद्ध खाना खानेकुराहरू पनि पाउँदैनौँ, हामीहरूको त्यो खानेकुराहरूमा पनि विषादीहरू मिश्रित हुन्छ। तिनीहरूले गर्दाखेरि हामीहरू सर्ने रोगभन्दा पनि नसर्ने रोगहरूबाट बढी ग्रसित हुन्छौँ। जस्तै दीर्घकालीन रोगहरूमा डायबिटिज भनौँ, लोकल ल्याङ्ग्वेजमा हामीहरूले सुगर भन्छौँ, अनि त्यसपछि हाइपरटेन्सन भयो होइन, उच्च रक्तचापहरू भयो, त्यसपछि त्यस्तै खालको रोगहरूमा जसरी थाइरोइडको भयो, थाइरोइडको मेन समस्या हुन्छ, त्यस्तै मोटापापनको समस्याहरू, त्यस्तोमा प्राकृतिक चिकित्साले एकदम राम्रो लाभ गर्छ र फाइदाजनक पनि हुन्छ। खासमा भन्दाखेरि आज वर्तमानको हाम्रो लाइफस्टाइलमा के हुन्छ, एकदम बिजी हुन्छौँ हामीहरू, जे कुरामा पनि हामीहरू एकदम बिजी, चाँडै चाँडै गर्नुपर्ने। पहिलाको जमानामा त्यति कम्पिटिसन हुन्थेन, अहिलेको जमानामा के हुन्छ, कम्पिटिसन पनि हाई हुन्छ। त्यसले गर्दाखेरि मान्छेहरू एकदम हरेक कुरामा एकदम चाँडै चाँडै गर्नुपर्ने, त्यहीले गर्दाखेरि हामीहरू खानेकुराहरू भयो, जसरी लाइफस्टाइलहरू पनि भयो, जसरी पहिलाको लाइफस्टाइलमा के हुन्थ्यो भने हामीहरू राम्रोसँग खानेकुराहरू पकाएर खान्थ्यौँ, योगा गर्थ्यौँ, एक्सर्साइजहरू त गर्थ्यौँ। तर आजभोलिको के हुन्छ, वर्क सेड्युलहरू पनि मिलेको हुँदैन, बिहानै जानुपर्ने, राति अबेर वर्कबाट फर्किनु पर्ने, त्यो टाइममा हामीहरूले खानेकुराहरू पनि राम्रोसँग खान पाउँदैनौँ, फास्ट फुडहरू, जङ्क फुडहरू एकदम धेरै खान्छौँ होइन। त्यो अनि हाम्रो आयुर्वेदले के गर्छ भनेपछि मात्रै मेडिसिन हामीहरूले मात्रै गर्दैनौँ, हामीहरूले लाइफस्टाइल जसको बिग्रेको हुन्छ त्यस्तो लाइफस्टाइलहरूलाई पनि हामीहरूले राम्रो गर्ने, के गरी राम्रो गरिन्छ, के गरेर उहाँको लाइफस्टाइलहरू राम्रो हुन्छ, त्यो कुरामा पनि हामीहरू ध्यान दिन्छौँ। अनि हामीहरूको आयुर्वेद पद्धतिबाट जसरी मेडिसिनहरू पनि हामीहरूको हाम्रो शरीर नै के भनेको छ आयुर्वेदमा भनेको हाम्रो शरीर पञ्चमहाभूतबाट बनेको हुन्छ। अनि हाम्रो वरिपरि पाइने भनेको द्रव्यहरू जसरी कुनै पदार्थ वस्तुहरू पनि पञ्चद्रव्यले बनेको हुन्छ। त्यही भएर हाम्रो पञ्चद्रव्य पञ्चमहाभूत भएको शरीरलाई पञ्चमहाभूत भएको द्रव्यले नै हामीहरूले चिकित्सा गर्छौँ। जसरी लाइफ मैले भने अघि खानाहरू पनि, अनि त्यसपछि इन्टरनेटको पनि बढी भइरहेछ। मेनली खानाहरूको कारणले गर्दाखेरि हामीहरूमा धेरै यसो हेर्नुहुन्छ भने मोटापापन, ओबेसिटी भनिन्छ होइन, त्यसपछि मेटाबोलिक डिसअर्डरहरू भयो होइन। मेटाबोलिक डिसअर्डरहरूमा के आउँछ भनेपछि हाम्रो यो सुगरको होइन, डायबिटिज भयो, उच्च रक्तचाप भयो, थाइरोइडको समस्याहरू हुन्छ। तिनीहरूले के हुन्छ भनेपछि हामीहरू खानेकुराहरूले गर्दाखेरि, लाइफस्टाइलले गर्दाखेरि त्यो रोगहरू उत्पन्न हुन्छ। अनि त्यो रोगहरूमा के हुन्छ भने हामीहरू वर्कमा यति बिजी हुन्छौँ कि होइन, हामीहरूले खाने समय पनि निकाल्न सक्दैनौँ, भोक लागिरहेको हुन्छ तर हाम्रो वर्क के हुन्छ, वर्क गर्नुपर्ने छ, हाम्रो प्रेसर छ, त्यो वर्क सकाउनु पर्ने छ भनेर हामीहरू त्यो वर्क सकाउनतिर लाग्छौँ। हामी आफ्नो जुन एउटा के हुन्छ आयुर्वेदमा के भनेको छ भने हामीहरूलाई जुन आउँछ नि वेगहरू भन्छ, जसरी अब हामीहरूको वेगहरूमा जसरी टोयलेट लाग्यो होइन, त्यस्तोहरूलाई रोक्नु हुँदैन, भोक लाग्यो त्यस्तोहरूलाई रोक्नु हुँदैन। तिनीहरूले के गर्छ भनेपछि अरू रोगहरू उत्पन्न गर्दै जान्छ, मेन रोगहरू धेरै रोगहरू उत्पन्न गर्दै जान्छ। तर आजभोलि हामीहरू के लाइफस्टाइल के भएको छ भने यो काम सकाम न, त्यसपछि टोयलेट जाम्ला नि, 5 मिनट रोक्छु त्यसपछि जान्छु नि, कुर्छु भनेर। तर त्यस्तो गर्नु हुँदैन। हाम्रो आयुर्वेदमा के भनेको छ भने जुन जति बेला बेग आउँछ त्यति बेला नै त्याग गर्नुपर्छ। जसरी भोक लागेको छ भने खाइहाल्ने, तर फेरि फास्ट फुडहरूतिर नजाने होइन। हामीहरूले आफ्नै घरमा पनि थोरै जसरी नेचुरल, जसरी हामीहरूको घरमै किचनमै पाइन्छ नि, हामीहरूले राखिराखेका हुन्छौँ, तर टाइम नभएर कि उतातिर ध्यान नगएर हामीहरू त्यो प्रडक्टहरू जसरी चनाहरू भयो त्यस्तैहरू हामीहरू टिफिनमा लगेर होइन तिनीहरू खान सक्छौँ होइन। त्यस्तो गर्दाखेरि पनि त यता एकातिर काम गरिरहेको छौँ, एकातिर खाँदाखेरि त हाम्रो टाइम त बच्छ नि। त्यही भएर तिनीहरूमा पनि हामीहरूले मेन ध्यान दिनुपर्छ। आजभोलि के हुन्छ भनेपछि बच्चाहरूलाई मेनली हामीहरू के गरौँ भने बच्चाहरूबाट स्टार्ट गरौँ। हरेक घरमा दुइटै प्यारेन्ट्सहरू के हुन्छन्, बिजी हुन्छन्, आफ्नो डेली काम गर्छन् होइन, डेली आफ्नो बच्चालाई टाइम दिन सक्दैनन्। त्यो टाइम बच्चाले डिस्टर्ब नगरोस्, केही नगरोस् भनेर हामीहरूले के गर्छौँ भने बच्चालाई भुलाउने, मोबाइल दिन्छौँ अनि त्यो बच्चा मोबाइलमा मजाले रम्छ। तर त्यही मोबाइल हामीहरूले पछि लिन खोज्नुभयो भने बच्चाहरूमा इरिटेसन देखिने होइन, अनि त्यसपछि इरिटेसनहरू देखिने। अनि कुनै कुनै बच्चामा कस्तो हुन्छ भने त्यो मोबाइलमा कार्टुनहरू हेऱ्यो होइन, अनि त्यो कार्टुनहरू हेर्दा हेर्दै त्यही कार्टुनहरू जस्तो आफ्नो लाइफस्टाइल गर्न थाल्ने त्यो बच्चाहरूले होइन। अनि तिनीहरू चाहिँ के हुन्छ भने तिनीहरू बच्चामा देखिने होइन, अनि एडिएचडीहरू भयो, अनि सोसल लाइफहरू आजभोलि के छ भने एउटा घरमा होइन बस्यो, तर बाहिर हामीहरू आफ्नो बच्चालाई जान दिँदैनौँ होइन खेल्नको लागि, मेनली इन्डोर राख्छौँ होइन हामीहरू आफ्नो बच्चालाई। पहिलाको जमानामा के हुन्थ्यो भनेपछि बाहिर खेल्न जान दिने होइन, तर आजभोलिको बच्चाहरू कि यति बिजी, आमा बुवा पनि बिजी होइन, त्यही भएर बच्चालाई पनि एक्लै बाहिर जान दिने गर्नुहुन्न, मोबाइलमा अथवा टिभीमा अथवा इन्डोर गेममा राख्नुहुन्छ। त्यस्तो गर्दाखेरि बच्चाहरू इन्टरनेटको बिस्तारै बिस्तारै इन्टरनेटमा उस हुँदै जान्छ। तर इन्टरनेट के हुन्छ भनेपछि इन्टरनेट राम्रो पनि हो होइन, तर नराम्रो पनि हो। त्यही भएर हामीहरूले इन्टरनेटमा कुलतमा पनि फस्न जान्छौँ होइन। अनि कसरी हुन्छ भनेपछि स्क्रिन एडिक्सन हुन्छ कि एउटा बच्चाहरूमा मेनली देखिने, ठुलो मान्छेहरूमा पनि देखिन्छ।
नमस्ते दाजु।
नमस्कार।
हजुर, लन्जिभिटीमा के को लागि आउनुभएको?
मेरो अलिकति यहाँ पेन भएको थियो, त्यसको लागि।
हजुर, सोल्डर पेन भएको थियो।
हजुर, एकदम राम्रो।
अनि यहाँको मसाज चाहिँ कस्तो लाग्यो दाजु?
म अहिले ठिक भइसकेको छु।
हजुर है, तपाईँ जस्तो धेरै मान्छेहरू यहाँ आउनुहुन्छ। यो लञ्जेभिटी हेल्थ होमले उत्पादन गरेको यो पोटली मसाज, यसो चाहिँ 21 थरी विभिन्न जडीबुटी राखेर बनाएको है। यसको थेरापीले धेरै मान्छेलाई निको भएको छ। यहाँलाई पनि फाइदा भयो भन्ने कुरा सुन्दाखेरि धेरै खुसी लाग्यो। यो चाहिँ तपाईँले घरमा पनि प्रयोग गर्न सक्नुहुन्छ। यदि कसैलाई कुइना दुख्ने, गर्दन दुख्ने, हात दुख्ने, जोर्नी घुँडा दुख्ने छ भने यो घरमै मसाज गर्न सक्नुहुन्छ।
ल धन्यवाद। मेरो अलिकति यो पेन भएको थियो, यसले ठिक गर्यो। तपाईँहरू पनि यो लन्जिभिटीको पोटली मसाज प्रयोग गर्न सक्नुहुन्छ, यसले आराम दिन्छ।
21 जडीबुटीको सम्मिश्रण लन्जिभिटी पोटली मसाज।
हामीहरू के हुन्छ भने एकछिनमा यसो सोसियल मिडियामा यति हुन्छ कि मान्छेहरू भुलेका छन् आजभोलि, एकछिनमा 5 मिनट कुनै काम गरिरहेछ, 2 सेकेन्डमा फेरि उसलाई स्क्रल गर्नुपर्ने, सोसियल मिडिया हेर्नुपर्ने। त्यो के भएको भने स्क्रिन एडिक्सन भएको। त्यो स्क्रिन एडिक्सनको लागि पनि हाम्रो आयुर्वेदमा एकदम राम्रो छ होइन। जसरी हामीहरू स्क्रिन एडिक्सन भनेर तिनीहरू कसरी हटाउन सक्छन् भने हाम्रो आयुर्वेद पद्धतिबाट जसरी पञ्चकर्महरू छ, शिरोधाराहरू, जसरी हाम्रो यहाँ शिरोधाराहरू हुन्छ होइन, अनि त्यो डिफ्रेन्ट टेक्निकहरू हुन्छ, त्यो टेक्निकहरू युज गरेर हामीहरू इन्टरनेटको कुलतबाट अथवा स्क्रिन एडिक्सन भएको छ त्यस्तो कुलतबाट हामीहरू हटाउन सक्छौँ। हाम्रो आयुर्वेद पद्धतिमा हरेक रोग भनौँ, हरेक रोगको लागि राम्रो ट्रिटमेन्ट छ होइन। किन अघि नै जसरी मैले भनिसकेँ, हाम्रो बडी के हो, नेचुरल बडी हो होइन। अनि हामीले आफ्नो नेचुरल बडीलाई नेचुरल तरिकाले हिल गर्यो भने राम्रो हुन्छ। हाम्रो के हुन्छ आयुर्वेदमा एउटा के छ भने हाम्रो होइन, हरेक ठाउँबाट एकदम हारेर आउनुहुन्छ हाम्रो आयुर्वेदमा होइन। अनि आयुर्वेदमा के गर्छन् भने आयुर्वेदले ढिलो काम गर्यो, तपाईँहरूले त्यति केमिकल कन्ज्युम गरिसक्नु भएको छ, मोडर्न मेडिसिन कन्ज्युम गरिसक्नु भएको छ भने त्यो हाम्रो आयुर्वेदले त टाइम लिइहाल्छ नि होइन। हाम्रो नेचुरल हो होइन, नेचुरल प्रोडक्ट्सहरू हो, हामीले प्रकृतिबाट त्यो प्रोडक्ट्सहरू लिएर त्यसको एक्सट्र्याक्सनहरू गरेर त्यो मेडिसिनहरू बनाएको छौँ होइन। अनि त्यो हामी आफ्नो नेचुरल बडीमा दिइरहेछौँ, जुन तपाईँको नेचुरल बडीमा अलरेडी केमिकल फिलअप भएको छ। त्यो गर्दाखेरि नेचरले त अलि टाइम लाउँछ नि, बिस्तारै बिस्तारै। जे कुरामा पनि हेर्नु, तपाईँहरूले एउटा प्लान्ट गर्नु, उसको बिरुवा रोप्नुहुन्छ होइन, त्यो बिरुवा एकैचोटिमा त बढ्दैन नि, त्यो बिरुवा बिस्तारै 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 हुँदै जान्छ अनि फल दिन्छ। त्यस्तै हाम्रो आयुर्वेदले पनि नेचुरल बडीमा बिस्तारै नेचुरल तरिकाले काम गर्छ। अहिलेको मेन के हुन्छ, हरिवरी करी भन्छन् कि एउटा हरिवरी करी भनेको यसले मेन केलाई दिन्छ भनेपछि अम्लपित्त भन्छौँ होइन, ग्यास्ट्राइटिस, ग्यास्ट्रिक भन्छौँ नि मेनली। अनि त्यो ग्यास्ट्राइटिसलाई एकदम बढी यो आजभोलिको लाइफस्टाइलले बढी हरेक धेरैमा के खानपान नमिलेर ग्यास्ट्राइटिस भयो, त्यसपछि यो पाइल्सहरू भयो, फिस्टुलाहरू भयो, फिसरहरू भयो, यिनीहरूलाई बढी नै आजभोलिको लाइफस्टाइलमा देखिन सकिन्छ। अब आयुर्वेदमा के को छ भने नेचुरल हो होइन, त्यही भएर नेचुरलको बडीहरू होइन, बढी मान्छेहरू आफ्नो परम्परागत चिकित्सा हामीहरूको पहिलाहरू होइन, बाजेहरूको पालामा के हुन्थ्यो भने कुनै जडीबुटीहरू लिएर त्यसो गरेर खान दिनुहुन्थ्यो होइन, तर त्यो चिकित्सा होइन। अहिले रिसर्चमा, आयुर्वेदमा पनि रिसर्चहरू धेरै भएको छ होइन। अनि त्यो रिसर्चहरूले गर्दाखेरि त्यसलाई जसरी खनिज पदार्थहरू भयो, जसरी अहिले तपाईँहरू बाटोमा हिँड्नुहुन्छ भने शिलाजित शिलाजित भन्दै हिँड्छन् मान्छेहरू होइन, तर त्योमा लाग्नु हुँदैन। त्यो शिलाजितहरू हामीहरू शिलाजित पनि युज गर्नुपर्छ होइन, तर गर्ने हो भनेपछि के हुन्छ, प्युरिफिकेसन भनेको छ त्यो शिलाजितको होइन, प्युरिफाई गरेर जसरी हामीहरू खनिज पदार्थहरू पनि युज गर्छौँ होइन, त्यो खनिज पदार्थहरू पनि हामीहरूले प्युरिफाई गरेर युज गर्छौँ। त्यो डिडिएले रेगुलेसन गर्छ, त्यो औषधि व्यवस्था विभाग भन्नुभयो होइन, उहाँहरूले रेगुलेसन गरेर सबै कुरा बनाउने हो होइन। अनि म के भन्न चाहन्छु भने आयुर्वेद औषधि चाहिँ यत्तिकै चाहिँ प्रयोग नगरौँ। आयुर्वेद औषधिको साइड इफेक्ट हुँदैन भनेर भन्नुहुन्छ, तर आयुर्वेद औषधिको साइड इफेक्ट हुन्छ है। त्यही भएर चिकित्सकको सल्लाह अनुसार मात्रै आयुर्वेद औषधि प्रयोग गर्नुहोस्। लञ्जेभिटी हेल्थ होम भनेको पुरै नेचुरल तरिकाले पनि प्राकृतिक तरिकाले आयुर्वेदको औषधिहरू मात्रै युज गरेर, आयुर्वेदको डिफ्रेन्ट थेरापीहरू युज गरेर हामीहरूले हरेक रोगको राम्रोसँग एकदम त्यसलाई जरैदेखि उन्मूलन गरेर हामीहरूले त्यतातिर हामीहरू कुनै बिरामी आउनुभयो भने किन आउनुहुन्छ हाम्रोमा भनेपछि उहाँहरू एक ठाउँ दुई ठाउँबाट सुन्दै जानुहुन्छ होइन, यहाँ गएर हाम्रो रोग ठिक भयो होइन। धेरै त्यस्तो केसहरू पनि धेरै छन् जुन पटक पटक जसरी एकजनाले मेडिसिन लानुभयो उहाँलाई ठिक भयो होइन, ठिक भएर एकैचोटिमा हामीहरू पुरै धेरै औषधि दिने गर्दैनौँ होइन। के हुन्छ भनेपछि हामीहरूको थोरै औषधि दिने, त्यसपछि उहाँहरूलाई फलोअपमा बोलाउने होइन। किनभने हामीहरूले कुनै कुनै ठाउँमा के हुन्छ भनेपछि एकैचोटि धेरै औषधि दिएर गयो, त्यो पेसेन्ट आओस् नआओस् मतलब हुँदैन। तर हामीहरूले व्यापारभन्दा पनि पेसेन्टलाई कसरी फाइदा होस् त्यस्तो कुरामा हामीहरूले ध्यान दिएको छौँ। त्यही भएर हामीहरूले थोरै दिनको औषधि दिने, अनि त्यसपछि फेरि पेसेन्टलाई बोलाउने, त्यसपछि के कस्तो हुँदै गइरहेछ उहाँहरूलाई भनेर बुझ्ने, उहाँहरूको त्यो प्रोग्नोसिस कस्तो छ डिजिजको, त्यो कुराहरू थाहा पाएर मात्रै हामीहरूले यदि औषधि घटाउन परेछ भने औषधि घटाउने, यदि अर्को औषधि चेन्ज गर्नु परेछ भने अर्को औषधि चेन्ज गरेर हामीहरू अनि हरेक रोगहरूलाई हामीहरूले प्राकृतिक चिकित्सा अथवा आयुर्वेद चिकित्साले मात्रै हामीहरूले हेर्ने गर्छौँ र आयुर्वेद मेडिसिनहरू मात्रै प्रिस्क्राइब गर्ने गर्छौँ। अब क्यान्सरको डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ स्टेजहरू। के हुन्छ भनेपछि कुनै क्यान्सर एउटा मेटास्ट्याटिक क्यान्सर हुन्छ, त्यो क्यान्सर भनेको के हुन्छ, एक ठाउँबाट अर्को ठाउँमा फैलिँदै जाने क्यान्सर हुन्छ, कुनै एकै ठाउँमा रहिराख्ने क्यान्सर हुन्छ, त्यस्तो क्यान्सरहरू हुन्छ। त्यस्तो क्यान्सरहरूलाई पनि यहाँ आयुर्वेद चिकित्सा पद्धतिले नै हामीहरूले हेर्ने गर्छौँ। त्यस्तो औषधि हामीहरूले हाम्रो आयुर्वेद औषधिहरू नै छ, त्यो औषधिहरू प्रयोग गरेर हामीहरूले बिरामीहरूलाई निको पार्ने गरेको।
नमस्ते दाजु।
नमस्कार।
हजुर, लन्जिभिटीमा के को लागि आउनुभएको?
मेरो अलिकति यहाँ पेन भएको थियो।
हजुर, सोल्डर पेन भएको थियो।
हजुर, एकदम राम्रो, म अहिले ठिक भइसकेको छु।
अनि यहाँको मसाज चाहिँ कस्तो लाग्यो त? हजुर है, अथवा जस्तो धेरै मान्छेहरू यहाँ आउनुहुन्छ, यो लन्जेभिटी हेल्थ होमले उत्पादन गरेको यो पोटली मसाज, यसो चाहिँ 21 थरी विभिन्न जडीबुटी राखेर बनाएको है। यसको थेरापीले धेरै मान्छेलाई निको भएको छ, यहाँलाई पनि फाइदा भयो भन्ने कुरा सुन्दाखेरि धेरै खुसी लाग्यो। यो चाहिँ तपाईँले घरमा पनि प्रयोग गर्न सक्नुहुन्छ। यदि कसैलाई कुइना दुख्ने, गर्दन दुख्ने, हात दुख्ने, जोर्नी घुँडा दुख्ने छ भने यो घरमै मसाज गर्न सक्नुहुन्छ।
ल धन्यवाद। मेरो अलिकति यो पेन भएको थियो, यसले ठिक गर्यो। तपाईँहरू पनि यो लन्जिभिटीको पोटली मसाज प्रयोग गर्न सक्नुहुन्छ, यसले आराम दिन्छ।
21 जडीबुटीको सम्मिश्रण लन्जिभिटी पोटली मसाज।
नमस्ते दाजु।
नमस्कार।
हजुर, लन्जिभिटीमा के को लागि आउनुभएको?
मेरो अलिकति यहाँ पेन भएको थियो।
हजुर, सोल्डर पेन भएको थियो।
हजुर, एकदम राम्रो, म अहिले ठिक भइसकेको छु।
अनि यहाँको मसाज चाहिँ कस्तो लाग्यो त? हजुर है, अथवा जस्तो धेरै मान्छेहरू यहाँ आउनुहुन्छ, यो लन्जेभिटी हेल्थ होमले उत्पादन गरेको यो पोटली मसाज, यसो चाहिँ 21 थरी विभिन्न जडीबुटी राखेर बनाएको है। यसको थेरापीले धेरै मान्छेलाई निको भएको छ, यहाँलाई पनि फाइदा भयो भन्ने कुरा सुन्दाखेरि धेरै खुसी लाग्यो। यो चाहिँ तपाईँले घरमा पनि प्रयोग गर्न सक्नुहुन्छ। यदि कसैलाई कुइना दुख्ने, गर्दन दुख्ने, हात दुख्ने, जोर्नी घुँडा दुख्ने छ भने यो घरमै मसाज गर्न सक्नुहुन्छ।
ल धन्यवाद। मेरो अलिकति यो पेन भएको थियो, यसले ठिक गर्यो। तपाईँहरू पनि यो लन्जिभिटीको पोटली मसाज प्रयोग गर्न सक्नुहुन्छ, यसले आराम दिन्छ।
21 जडीबुटीको सम्मिश्रण लन्जिभिटी पोटली मसाज।